विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित ब्रह्मवाणी साथै अहिले भर्खरैसम्म ब्रह्मवाणीको कलश किताबको आधारलाई लिएर शब्दद्वारा कलशै श्रृङ्गार गरिरहनुभएका सच्चिदानन्द सत्सङ्ग भवनका संस्थापक तथा वाणी प्रशिक्षणको माध्यमबाट विराट चर्चरी आदिलाई आधार बनाएर श्रीमद् निजानन्द सम्प्रदायको विशिष्ट ज्ञानलाई सर्वत्र पुर्याउँदै आउनुभएका प्रशिक्षक श्री भानु वीरेन महाराजज्यू, उहाँको नेतृत्वमा उहाँकै सच्चिदानन्द समूहले यहाँ आउने सबै भक्तजनहरूलाई तातो पानी चिसो पानी दुईटैको व्यवस्था होस् भनेर हाम्रो समितिले एउटा फिल्टर किनेर राख्ने सल्लाह गरेको थियो। उहाँहरूमा सरसल्लाह भएर उहाँहरूकै तर्फबाट श्री वीरेन्द्र भानुजीको नेतृत्वमा उहाँका समितिको अग्रज अध्यक्षजीको सक्रियतामा सबैतिर यो सेवाको भाव दर्शाएर आर्थिक सङ्कलन गरिकन 51,000 रुपियाँको फिल्टरलाई सेवादान गर्नुभएको छ। फिल्टर त त्योभन्दा बढी पर्छ, तर ठुलो सहयोग उहाँहरूबाट भएको छ र उहाँहरू सबै यो प्राणनाथ सेवा आश्रमको अत्यन्त भावुक सेवादारी र भविष्य सेवा सोच्ने समूहलाई प्राणनाथ सेवा आश्रमको तर्फबाट लाखौँ लाख प्रणामको साथमा अभिवादन। हाम्रो यो जग्गा परमधामवासी पूज्य पिता रामदासजीले नदिनु भएको भए हामी यसरी यी धार्मिक प्रसङ्गहरू यहाँबाट सुन्न पाउँदैनथ्यौँ। यो सबै परमधामवासी पूज्य माता पिताको पनि ठुलो कृपा, उहाँहरूलाई पनि हामी पल पल नसम्झिकन रहन सक्दैनौँ। र यहाँ उपस्थित साधु सन्त महाराजहरू, पण्डितजीहरू, साथै कलाकार बन्धुहरू, मातृशक्ति, पिताजी, बालगोपाल, समगत रूपमा सबैलाई यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो आज कथा नथालिकन एकजना चुडा प्रसाद चौलागाई शिक्षक पेसामा निवृत्ति भएर अहिले बस्नुभएको छ। उहाँका मनमा जब जब केही उहाँले कृष्ण प्रणामी धर्म दीक्षा लिइसक्नु भएको अध्ययन गर्दै जाँदा जुन जुन कुरा हृदयमा स्पष्ट हुँदैन, अस्पष्ट हुन्छ, तब यहाँ आएर प्रश्न गरेर सोध्ने गर्नुहुन्छ। उहाँले आज आउँदा आउँदै श्री प्राणनाथजीलाई बुद्ध अवतार किन भनेको यसका केही खास उदाहरणहरू छन्, प्रमाण छन्, यसको पनि केही जान्न पाए हुन्थ्यो भनेर उहाँले आज आउँदा आउँदै राख्नुभएको थियो। त्यसलाई पनि आधार बनाएर म अहिलेको प्रसङ्गलाई बढाउँदैछु। आज एउटा महान ठुलो पर्व सुरु भएको छ। यसलाई पुरुषोत्तम महिना आजबाट सुरु भएको छ। यो श्री प्राणनाथजी नजर कैदमा बसेको बेलामा, वाणी अवतरण हुने बेलामा पनि जेठकै महिनामा अधिक मास परेको थियो। त्यो कुरा प्राणनाथजीले खटृतु किताबमा राख्नुभएको छ। अधकतो अब जेठ भनेर 12 महिना त विरह गर्छौ गर्छौ, कहिलेकाहीँ अधिक मास भइदिन्छ, त्यसलाई झन् विरह गर्न मलाई टेवा मिल्दछ, अझै म लामो समयसम्म विरह गर्न सक्छु भनेर विरह गर्नुभएको खटृतुमा, त्यो पनि जेठकै महिना थियो। अहिले पनि जाँदस बस जेठको महिनामा अधिक मास। यो अधिक मास कसरी पर्यो? अहिले पुरुषोत्तम महिना पनि भनिन्छ यसलाई। यसमा पुरुषोत्तम महात्म्य सुनाउने परम्परा पनि छ। यो विषयमा बृहत ज्योतिषसार खण्डमा हेर्नुपर्छ। बृहत ज्योतिषसार खण्डमा एउटा कस्तो प्रमाण छ भने यी सृष्टिभित्र 4 युग पनि छन्। ब्रह्माजीको सृष्टिभित्र 4 युगले काम गर्छन्। ती 4 युगमध्ये सत्य, त्रेता, द्वापर, कली, यी 4 युगलाई सूर्य भगवानका छोरा मानेको छ शास्त्रले। अनि यिनीहरूको अवधि पनि अलग अलगै छ, साधन पनि अलग अलगै छ। सत्ययुगको समय 17,28,000 वर्षसम्म रहने सत्ययुगको समय छ। त्यतिखेरको साधन तपस्या छ। त्रेतायुगको समय 12,96,000 वर्षसम्मको छ। त्यतिखेरको साधन ठुला ठुला यज्ञहरू गरिनुपर्ने विधान छ। द्वापर युगमा 8,64,000 वर्षको अवधि छ द्वापरको। त्यतिखेरको साधन सारा देवी देवताहरूको पूजाको कार्य छ। पूजा द्वापरभन्दा बाहेक अघिपछि होइन, अहिले त परम्परामा सबैतिर त्यही गर्दै आएको छ समाजले, र पूजाको विधि द्वापर युगलाई मात्रै हो। अनि कलियुगको अवधि 4,32,000 वर्षको छ। 4,32,000 वर्षको कलियुगमा साधन भक्तिको छ। अनि सत्ययुगमा मनुष्यको शरीर चाहिँ 1,00,000 वर्षको हो नि। सत्ययुगको अवधि चाहिँ 17,28,000 वर्ष लामो हो नि। त्यतिखेर श्री विष्णु भगवानको तपस्या गर्नुपर्ने। त्रेतायुगमा मनुष्यको आयु चाहिँ 10,000 वर्षको हो नि। साधन चाहिँ यज्ञ गर्नुपर्ने, यज्ञ गर्नुपर्ने। त्यतिखेरको यज्ञले देवराज इन्द्रको राज्यमा सुखभोग गर्न पाइने, फल पाइने। द्वापर युगमा मनुष्यको आयु 1000 वर्षको, प्राण गएर रगतमा बस्ने। सत्ययुगमा हड्डीमा प्राण, त्रेतामा छालामा, द्वापरमा रगतमा, कलियुगमा अन्नमा प्राण बस्ने। यतिखेरको कलियुगको आयु चाहिँ 4,32,000 वर्षको। अनि कलियुगले चाहिँ चारवटा साधन साथमा लिएर आएको छ। ती चारवटा साधन मध्ये कलियुगले के के लिएर आएको छ त विश्वमा विध्वंस गर्नका लागि भने, कलियुगले जम्मा 4,32,000 वर्षको आयु पाएको छ। उसले चारवटा काम चाहिँ विध्वंस नगरी आफ्नो राज्य सुरु नगर्ने भएको छ। कलियुगले के के गर्न दिँदैन रे समाजलाई भन्दा ज्योतिष सार खण्डमा लेखेको, कलियुगले तपस्या गर्न कसैलाई पनि दिँदैन, कलियुगले पवित्र हुन पनि दिँदैन, कलियुगले कसैलाई दया गर्न पनि दिँदैन, कलियुगले कसैलाई सत्यमा बस्न पनि दिँदैन। पहिले सम्झिने चारवटा कुरा, कलियुगले के के गर्न दिँदैन? तपस्या गर्न दिँदैन, पवित्र हुन दिँदैन, दया गर्न दिँदैन, सत्यमा कसैलाई बस्नै दिँदैन। अब त्यो चारवटा चिज उनले विघ्न पारेपछि समाज कसरी उन्नतिको पथमा लाग्ला, कसरी गतिमुक्ति पाउला, कसरी आत्मा कल्याण गर्ला, यो विशाल घटनाको यो उजागर गर्नुपर्ने विषय हो। र यो क्रममा देवताहरू कलियुगको यो प्रकोप थाहा पाएर भयभीत भएर सबैले पुकार गर्ने ठाउँ भगवान विष्णुलाई सम्झिनुभयो। 14 लोकको अधिपति राजा श्री विष्णु हुनुहुन्छ, पालनकर्ता पनि श्री विष्णु नै हुनुहुन्छ। यो विघ्न पनि विष्णु भगवानद्वारा केही सफल हुन्छ कि भनेर सारा देवताहरूले कलिको प्रकोपबाट बच्नका लागि श्री विष्णु भगवानका पासमा गएर बिन्ती गरे, हे जगतपति, हे जगतका आधार, हे जगत पालनहार, अब पालो कलियुगको आउन लागेछ। कलियुगले तपस्या, पवित्र, दया र सत्य यो चारवटा चिज उल्लङ्घन गरेर सर्वनाश गर्ने प्रण गरेर कलि आएको छ। अब यो कलिको प्रकोपबाट विश्व कसरी आफ्नो धर्म कसरी बचाउला, आफ्नो आत्मा कसरी कल्याण गर्ला, यो सारा प्राणीको यो सङ्कट अवस्थालाई लिएर हजुरलाई हामी यो बिन्ती गर्न आएका भनेर देवताहरूले प्रार्थना गरे। त्यो प्रार्थना स्वीकार गरेर श्री विष्णु भगवानले भन्नुभयो, त्यसो हो भने म कलियुगको 4,32,000 वर्षको आयुलाई घटाएर समाप्त हुने खालको म एउटा माध्यम मिलाउँछु, अनि जसबाट कोही पनि व्यक्ति पीडित हुनु पर्दैन। त्यो साधन के छ भने 4,32,000 वर्षको कलिको आयुलाई कलिका लागि मात्रै 3412वटा सूर्य र चन्द्रग्रहण लगाउनु पर्छ। कलिका लागि मात्रै 3412वटा सूर्य र चन्द्रग्रहण लगाउनु पर्छ।
एउटा ग्रहण लाग्नाले कलिको आयु 125 वर्ष समाप्त हुन्छ। 3412वटा ग्रहण कलिका लागि लगाउँदा कलिको आयु 4,26,500 वर्ष कलिको आयु ग्रहणले समाप्त गरिदिन्छ। जम्मा 4,32,000 वर्षको कलिको आयु 4,26,500 वर्ष चाहिँ ग्रहणले समाप्त गर्छ। अब बाँकी केले समाप्त गर्छ त भन्दा आइतबार सप्तमी तिथि पर्यो भने 12 वर्ष कलिको आयु समाप्त हुन्छ। सोमबार औँसी तिथि पर्यो भने 12 वर्ष कलिको आयु समाप्त हुन्छ। मङ्गलबार चौथी तिथि पर्यो भने कलिको आयु 12 वर्ष समाप्त हुन्छ। बुधबार अष्टमी परिदियो भने कलिको आयु 12 वर्ष समाप्त हुन्छ। जो अधिक मास अहिले आजबाट सुरु भयो, अधिक मासमा जसले अधिक मासभित्र धर्म कर्म गर्छ उसले 12 वर्षको फल पाउँछ, कलिको आयु चाहिँ 12 वर्ष समाप्त हुन्छ। अनि अधिक 6 मास जसको 13 दिनको पक्ष हुन्छ त्यसलाई 6 मास भनिन्छ। 6 मासको कारणले 12 वर्ष कलिको आयु समाप्त हुन्छ। यसै गरी कुनै महिना प्रदोष व्रत पर्यो भने त्यसले 12 वर्ष कलिको आयु काट्छ। 4,26,500 वर्ष ग्रहणले जाने भयो। रवि सप्तमी, सोमांशी, मङ्गल चौथी, बुधाष्टमी, अधिक मास, 6 मास, प्रदोष भन्ने 12-12 वर्ष काट्छ र कलिको अन्त्य गराएर कल्की अवतार हुन्छ भन्ने प्रमाण छ ज्योतिष शास्त्रमा। अब एउटा ग्रहण लागेको दिनमा जब त पाठ पूजा गर्यो भने त्यो पाठ पूजा गर्ने व्यक्तिले 125 वर्ष धर्म गरेको फल एउटै ग्रहणबाट पुरा हुन्छ। कति फाइदा छ सोच्दै जानुहोस्। अब यसै गरी रवि सप्तमी अहिले भनेका जति सबैको एक एक दिन जुन दिन परेको छ, या आइतबार सप्तमी तिथि, सोमबार औँसी, मङ्गलबार चौथी, बुधबार अष्टमी आदि, यो दिनमा दिनभरि जब त पाठ पूजा गर्यो भने 12 वर्षको फल प्राप्त हुन्छ सबै भक्तहरूलाई। त अहिले हाम्रो आजबाट अधिक मास परेको छ। यो अधिक मास परेको चाहिँ कारण के हो भने जम्मा ज्योतिष शास्त्रमा 30 दिनको महिना हुन्छ अनि 360 दिनको वर्ष हुन्छ, तर प्रत्येक वर्ष 365 दिन हुन्छ। त्यो 5 दिन चाहिँ कहिले 31 को महिना, कहिले 32 को महिना, यी आदि जोडेर 5 दिन ज्यादा हुन्छ। अनि त्यो 5 दिन ज्यादा भएकोलाई जोड्दै गएर 30-31 महिना पुगेपछि एउटा महिना नै बढी हुन आउँछ, त्यसलाई अधिक मास भनिन्छ। अधिक भनेको ज्यादा। यो अधिक मासलाई 12 महिनाले बैठक गरेछन्। यो हामीभन्दा बाहेक फोहोरी महिना किन आयो हाम्रो अगाडि? हाम्रो त नाम छ वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत छ भने यो नामै नभएको फोहोरी महिना हाम्रा महिनाभित्र किन मिसिन आयो भनेर 12 महिनाले घृणा गरेछन् त्यो अधिक मासलाई। त अधिक मास होस्, मलमास होस्, मल भनेको फोहोर, त फोहोरी महिना होस्, तँलाई हामी हाम्रा 12 महिनामा मिलाउँदैनौँ भनेर घृणा गरेछन्। घृणा गरेको त्यो महिना पीडित भएर अब कसलाई सोध्न जाउँ त भन्दै सिधै गोलोकधाम पुगेछ। त्यो महिना गोलोकधाममा गएर गोलोकवासीलाई भनेछ, प्रभु प्रभु मेरा खुसीले बढेको होइन, घडीपलाको क्रमशः सङ्ख्या बढ्नाले गर्दा म एक महिना फाल्टु हुन आएँ, मलाई 12 महिनाले घृणा गरे, उनीहरूको नाममा मिलाएनन्, त अधिक होस् त ज्यादा होस्, तँलाई हाम्रो सङ्ख्यामा मिलाउँदैनौ भनिदिए। अनि म अत्यन्त पीडित भएर हजुरका पुकार गर्न आएको छु। अब मेरो संसारमा मेरा खुसीले म बढेको होइन, यो प्राकृतिकै नियमले म बढेँ भने मेरो त्यो अपमान भयो, प्रभु म के गरौँ भनेर गोलोकवासीलाई रोएर पुकार गर्यो। गोलोकवासीले भन्नुभयो, स्याबास, तिमीले मेरा पासमा यो कुरा लिएर आयौ, तिम्रो अधिक मास होइन, मेरो नाम पुरुषोत्तम हो, म गोलोकधाममा बस्ने राधापति हुँ, मेरै नाममा तिम्रो नाम मिलाएर तिम्रो महिना आजदेखि पुरुषोत्तम महिना भनेर गोलोकवासीले पुरुषोत्तमको दर्जा दिनुभयो यो महिनालाई।
अनि यो महिना पुरुषोत्तम महिनामा जसले जप गर्छ, पाठ गर्छ या तीर्थव्रत जे गर्छ भने पनि 12 वर्षको फल पाउँछ। त्यति फल दिने महिना चाहिँ यो पुरुषोत्तम महिना हो। कसले अधिकार दिनुभयो? गोलोकवासीले। अरू महिनाले घृणा गरेका थिए, फालेका थिए, तर भगवान गोलोकवासीले आफ्नै नाममा नाम समेत थपिदिएर पुरुषोत्तम महिना बनाएर अनि यसलाई व्रत गर्ने फल 12-12 वर्षको फल भक्तहरूलाई दिने प्रेरणा पनि दिएको हुनाले अब हाम्रो त आज 3 दिन भयो, 7 दिन यहाँ छ, तर ठाउँ ठाउँ गएर यो पुरुषोत्तम महिनामा परमात्मालाई भोग लगाएर काँसको थालमा मालपुवा भोग लगाउनु पर्छ यो महिनामा भनेर लेखेको छ। त्यो गोलोक यो पुरुषोत्तम महात्म्यमा आउँछ, मालपुवा भोग लगाएर प्रसाद बाँड्ने भन्ने छ यो अधिक महिनामा। यो पनि हामी सबैले आफ्ना आफ्ना घरमा जो जति सक्छ ल्याएर भोग लगाएर सूत्रसाथलाई यहाँ आज बृहत सङ्ख्यामा साथीहरू हुनुहुन्छ। क्रमशः यो 12-12 वर्षको फल पाइने महिनामा आफ्नो पनि आफूले आर्जन गरेको केही सामग्री राज्यलाई भोग लगाउनु पाएर मालपुवाको प्रसाद पनि बाँड्न पाइन्छ। यो पनि सौभाग्यको कुरा हो। र यो मैले अधिक मासलाई पुरुषोत्तम महिनाले पुरुषोत्तम नामद्वारा र फलको पनि महत्त्व बताएको हुनाले त्यो भने अब आज सर श्री चुडाप्रसाद चौलागाईजीले राखेको जिज्ञासाबाट म यो प्रसङ्गलाई अगाडि बढाउँदैछु। उहाँको शङ्का के छ भने 2550 वर्ष पहिल्यै शुद्धोदन राजाका घरमा सिद्धार्थ गौतम जन्मेका थिए र उनलाई गौतम बुद्ध भगवान भन्थे। बुद्ध भनेको त उहाँ मात्रै होइन र आफूले पढेको अध्ययनमा त यतिकै सम्झेको भन्ने कुरा उहाँको मनमा छ। अनि बाणी उहाँले पढ्दै जाँदा प्राणनाथजीलाई पनि बुद्ध अवतार भनेको उहाँले पढ्दा यो कसरी भन्ने उहाँले यहाँ जिज्ञासा लेख्नु भएको छ। बुद्ध अवतार भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा 24 श्लोकमा हेर्नुपर्छ। त्यहाँ बुद्ध अवतार चाहिँ देवचन्द्रजीलाई लिएको छ। अनि उनै देवचन्द्रजी 1712 सालमा प्राणनाथजीका दिनभित्र प्रवेश गरेपछि प्राणनाथजी बुद्ध अवतारमा कहलाउनु भयो। यसै गरी तारतमवाणीमा प्राणनाथजीले त्यसको महत्त्व चाहिँ कलश किताबमा दिनुभएको छ। कलश किताबमा के दिनुभएको छ भने अक्षर ब्रह्म श्री पूर्ण ब्रह्म परमात्माको सप्तङ्ग स्वरूप हुनुहुन्थ्यो। अक्षर ब्रह्म अक्षरधाममा बस्नुहुन्थ्यो र अक्षर ब्रह्मले परमधामभित्रको प्रेमलीला हेर्न चाहनु भएको थियो। त्यो प्रेमलीला देखाउने क्रममा अक्षरका 24,000 सुर्ता अक्षरका सृष्टिभित्र ब्रज गाउँमा गोपीका घरमा एउटी गोपीका दुईटी नन्द भएर अक्षरका सुर्ता जन्मन आएका थिए। यो अक्षर ब्रह्मका काल्पनिक सखीहरू भनौँ, अक्षरधाममा बस्ने 24,000 सखीहरूको सुर्ता 12,000 ब्रह्मप्रियहरूको घरमा 24,000 सुर्ता स्वरूप आएका थिए। त्यो कुरो गर्गजीले गर्ग संहितामा लेख्नु भएको छ। कसरी लेख्नु भएको छ भने श्रुतिरूपा ऋषिरूपा मैथल्या कौशल्या तथा ब्रह्मप्रिया छ श्रुत गोलोकश्च गोपिका भनेर 9 किसिमका गोपीको परिभाषा दिनुभएको छ गर्गजीले। ती 9 किसिमका गोपीमध्ये ब्रह्मप्रिया गोपीको सुर्ता 12,000 ब्रह्मप्रियाको सुर्ता ब्रिजमा गोपी बनेर आएको छ। 24,000 ईश्वरी प्रियाको सुर्ता अक्षरका सुर्ता 24,000 गोपीका नन्द भएर आएका छन्। अनि यसै गरी राजकन्या, नागकन्या, देवकन्या मिलाएर जम्मा 9 किसिमका गोपी ब्रिजमा आएका छन्। तीमध्ये अक्षर भगवानका 24,000 सुर्ता ब्रिजका गोपीका घर घरमा आएका थिए कन्याकुमारीहरू। भाउजूहरूले दही बेच्न मथुरा जाँदा उनीहरू पनि व्यापारीको जस्तै लहड लागेर भाउजूहरूले ठुल्ठुला भाँडामा दही लिएर बेच्न जान्थे। उनीहरू सानो साना माटाको भाँडामा दही लिएर मथुरा जान्थे। भाउजूहरू दही लेलो दही लेलो भन्दा ती साना नन्द केटीहरू पनि भाउजूहरूले भनेकै सुनेर दही लेलो दही लेलो भन्दै घुम्दथे। अनि यो दही बेच्ने जाने आउने बाटोको एक दिन श्री कृष्णले गोपीको परीक्षा गर्नुभएको थियो। यिनीहरूले घरमा कसैले खान नदिइकन सबै दही दुध बेच्छन्, यिनीहरूले घरको खर्च टार्नलाई यो गरेको ठिकै छ, तर आफ्ना परिवारमा बालबच्चालाई दही दुध खान नदिएर सबै किन बेच्छन्? यिनीहरूको परीक्षा नि गर्नु पर्यो, घरमा खाने वातावरण पनि मिलाउनु पर्यो भनेर कृष्ण एक दिन नयाँ रूप धारण गरेर कृष्ण जङ्गलमा गएर एउटा ढाँटा तेर्स्याएर, जसरी ट्राफिक प्रहरीहरूले बाटो छेकेर त्यहाँ केही कानुन चलाएको छ त्यस्तै गरी बस्नुभएको थियो। त्यही बेलामा गोपीहरूले दही लिएर गएकोमा कृष्णले भन्नुभयो, दही के बेच्न ल्यायो? म त कंसले नियुक्ति गरेको नयाँ चौकीदार हुँ। मैले यो चौकीदारको काम पुरा गर्ने क्रममा कर असुल गरेर ल्याउनु भनेको छ कंसले, के के बेच्न ल्यायो मलाई करतिर भन्नुभयो। अहिलेसम्म यो बाटो जाँदा कोही पनि कर उठाउन बस्दैन थियो, तपाईँ को हो? मलाई कंसले नियुक्ति गरेको हो, कर ल्याऊ। कति पैसा दिऊ भन्दा पैसा होइन, जे बेच्न ल्याएको त्यही ल्याउनु भनेको छ भनेपछि दही बेच्न ल्यायो, त्यसै दहीकै करतिर कति लाग्छ? एउटा दुनो सानो खोपिल्टो भएको, अहिले वृन्दावन जानुहोस्, त्यो अहिलेसम्म प्रकृतिले पनि साथ दिएको छ, खोपिल्टो दुनो जस्तो पात जङ्गलभरि पाइन्छ। त्यही खोपिल्टो भएको पात थाप्नुभयो, यो भरि ल्याऊ। एउटीले भने म भरिदिउँ, कर भनेको सबैको लिनुपर्छ, एउटाको मात्रै लिन पाइँदैन, तर दुनो भरि चाहिन्छ, आधा लिन्न। यस्तो चमत्कार शक्ति थियो कृष्णमा। भएभर गोपीका दहीका भाँडा रित्तै भए, दुनो भरिएन, दुनो भरिएन। उता मथुरामा दही बेच्न लाउने वचन दिएर आएको, उहाँ बेच्न जान पाइएन। घरमा चामल साटेर ल्याउने गरेको थियो, घरका लागि चामल आएन। आज कुन चाहिँ छट्टु चौकीदार परेछ हो, हाम्रा भएभरका भाँडा रित्तिँदा पनि यसको दुनो भरिँदैन भनेर पिर लागेर रुन थाले। त्यो रुन थाले देखेर कृष्णले भन्नुभयो, होइन तिमीहरूलाई पिर लाग्यो? पिर त लाग्यो त, न उता वचन दिया त दही बेच्न पाइयो, न घरमा चामल ल्याउन पाइयो। त्यसो भए आँखा बन्द गर नि त, आँखा बन्द गर। सबैले आँखा बन्द गरे। तुरुन्तै दही बेच्न ल्याएको भाँडो त मोतीले पो भरिदिनु भएछ। हिजो त चामल पनि आधा भाँडो आउँथ्यो, आज त मोतीले भाँडो भरियो। सारा गोपीका भाँडामा लाखौँ पर्ने रत्नको भाँडो रत्न भरियो। तदुपरान्त खुसी भए गोपीहरू। अनि त्यही बाटो दही बेच्न जाने अब गोपीहरूले सल्लाह गरे, चौकीदार होइन रहेछन्, हाम्रा मालिक रहेछन्। अब उनले दही मागेको बहानाले पुरा हाम्रा उप कृपा गरेको छ, अब त्यही बाटो जाउँ। एक दिन यसरी दही बेच्न जाँदा, हे गोपी हो, तिमीहरूको यो दही सेवाबाट म साह्रै खुसी भएँ। एक दिन महारास देखाउँछु तिमीहरूलाई, दिव्य रास, अविनाशी रास देखाउँछु भन्दा ती सँगै गएका नन्दहरूले भनेछन्, हामीलाई पनि देखाउनुपर्छ, हामी पनि भाउजूसँगै जाने, यहाँ सँगै आएका छौँ, त्यो महारास कहाँ खेल्ने त्यहाँ हामी पनि जाने। हुँदैन, तिमीहरूलाई कुनै हालतले महारासमा लान्न, तिम्रा भाउजूहरू मात्रलाई देखाउँछु। ए पक्षपाती रहेछन् कृष्ण, भाउजूहरूलाई चाहिँ रास देखाउने, हामीलाई नदेखाउने। त्यसो भए हाम्रा गाउँमा चलिआएको खबर के छ भने कुलले मानिआएको कुलदेवी छन्, ती कुलदेवीलाई जे आराधना गरे पनि वरदान दिन्छन् भनेको छ। हाम्री कुलदेवी भनेको कात्यायनी देवी छन्, हाम्रा कुलले मानेकी। अब त्यो कात्यायनी देवीको हामी व्रत साधना गरौँ, व्रत साधना गरौँ। अनि सिद्धिविधि कष्ट नगरिकन देवी देवता खुसी हुँदैन। त्यो कार्तिकको महिना हेमन्त ऋतुमा चिसो पानीमा कपडा किनारमा राखेर वस्त्र बिना नुहाउनु पर्यो पानीमा। अनि हामी देवीको नाम जप्दै नुहाउँदै जाँदा चिसो पानीले कठ्याङ्ग्रिएर हाम्रो मुटुको रगत जम्छ, अत्यन्त पीडा हुन्छ। त्यो पीडाको पुकार देवीले सुन्छन् अनि हामीलाई दर्शन दिन आउँछिन्।
अनि हामीले मागे वरदान दिन्छन् भन्ने उद्देश्यले सारा 24,000 कन्याहरू पानीमा पसे, कपडा जति किनारमा राखे। कृष्णले थाहा पाउनुभयो, म त अजिङ्गरको पेटबाट पनि बाहिर आउन सक्छु, कालीनागको शिरमा पनि नाच्न सक्छु। यी कन्याकुमारीहरू पानीमा डुबेर कोही घटना घटिहाल्यो भने कृष्ण आएको ठाउँमा पनि यस्तो घटना कसरी घट्यो भने बदनाम त मेरै हुन्छ। अब म यिनीहरूलाई पानीमा प्रवेश नगर्ने विधान मिलाउँछु भनेर स्वाट्ट कृष्ण गएर रुखमा चढ्नुभयो। दैविक शक्तिबाट ती सबै कन्याको कपडालाई स्वाट्ट त्यो शक्तिले तानेर रुखभरि टाँगिदिनु भयो अनि बाँसुरी बजाउनु भयो। त्यो बाँसुरी सुन्ने बित्तिकै पानीमा नुहाउँदै गरेका कन्या कुमारीहरू, यसमा कारण चाहिँ के छ, यी द्वापर युगका थिए। सत्ययुगमा 21 हात अग्लो व्यक्ति हुन्छ। यसको ज्वलन्त उदाहरण भागवतमा छ। रैवत राजाकी छोरी रेवती 21 हात अग्ली रहेछन्। द्वापरका बलराम चाहिँ 7 हात अग्ला रहेछन्। रेवतीको र उता बलरामको विवाह गर्नुपर्ने, हेर्दाखेरि त आफूभन्दा 14 हात औली पो छन् हो, अनि कसरी विवाह गर्ने? अनि त्यतिखेर बलरामले हलो रेवतीका काँधमा हाल्नुभएछ, फ्वाट्ट थिचेर आफू बराबरको पार्नु भएछ र अनि बिहा गरेको रहेछ। यो भागवतमा प्रमाण छ। सत्ययुगका व्यक्ति 21 हात अग्ला, त्रेतामा आफ्नै हातले 14 हात अग्ला, द्वापरमा आफ्नै हातले 7 हात अग्ला, अहिले कलियुगमा आफ्नै हातले 3.5 हात मात्रै। अहिले प्रत्येक आफ्नो शरीर नाप्नु 3.5 हात अहिले। अब त्यतिखेर ती कुमारी कन्या 7 हात अग्ला थिए र तिनीहरू अहिलेका दिदीबहिनी 35 वर्षभन्दा अग्ली थिए। अहिलेको दिदीबहिनी 35 वर्ष कति अग्ला हुन्छ? उनीहरूको उमेर त सानो थियो, अग्ला चाहिँ त्यति थिए। अनि उनीहरूको शरीरमा शारीरिक चिन्हहरू भइसकेका थिए। अनि उनीहरू पानीमा बसेर कठ्याङ्ग्री र वंशी सुनेपछि डराए, हामी त युवतीको जस्तो रूप देखिएको छ, बाहिर जाउँ कपडा छैन, अब हाम्रो कपडा माथि राखेर छ भनेर मागे तलबाट। कृष्णले भन्नुभयो, मर्यादा उल्लङ्घन गर्ने व्यक्तिलाई जलमा वस्त्र बिना नुहाउनेलाई कुनै मर्यादित व्यक्ति भनिँदैन। तिमीहरूको कपडा कुनै हालतले म तिमीहरूलाई दिन्न, किनभने जल देवता वरुण हुन्, वरुण देवताको अपमान भयो। सूर्य देवतालाई यो जल चढाउँछ दुनियाँले, सूर्यको अपमान भयो। ऋषिहरू यही पानीद्वारा अर्घ दिन्छन्, ऋषिहरूले नुहाउँछन्, यो पानी दूषित भयो। यही पानी केवल देवी देवताको पूजामा चलाइन्छ, त्यसकारण तिमीहरूले वस्त्र बिना पानीमा नुहाउने व्यक्ति मर्यादाहीन हुन्छन्, यिनलाई कपडा दिन आवश्यक छैन। हे कृष्ण, हामीले रहरले यो चिसो पानीमा लुगा खोलेर पसेको होइन। तपाईँले रासमा नलाने भनेपछि हामीलाई चित्त दुख्यो, भाउजूहरूलाई लाने हामीलाई नलाने, त्यसो भए हाम्रै देवी कात्यायनीको हामी कठिन आराधना गर्छौँ भनेर हामीले यो चिसो पानीमा नुहाएको रहरले होइन, हाम्रो कपडा दिनुहोस् भन्दा हेर, जो जलमा वस्त्र बिना प्रवेश गर्छ त्यसलाई सत्यवती नारी र कुलमा मर्यादामा उल्लङ्घन भएको व्यक्तिलाई वीरले पनि त्याग दिन्छ। यस्तो कुलतको भावना लिएर पानीमा पसेको हुनाले तिमीहरूलाई वस्त्र दिन्न होइन, रहरले यो वस्त्र त्यागेको होइन। हामीलाई त रासमा जाने आशाले तपाईँले वचन नदिए पनि देवीले दिन्छन् कि भनेर पो देवीको व्रत गरे त भन्दा हेर, यो जीवनभरि पानीमा तिमीहरू डुबेर नुहाए पनि देवीको तागत छैन तिमीहरूलाई वरदान दिएर रासमा लाने। म तिमीहरूलाई वचन दिन्छु, म वचन के दिन्छु भन्दा गोपीलाई चाहिँ मनुष्यद्वारा बोलाउँछु, तिमीहरू चाहिँ एउटा गोपीका हृदयमा दुईटीको आत्मा समावेश गराएर तिमीहरूलाई गोपीका दिलभित्र राखेर म रास देखाइदिउँला। जुन कुरो रास किताबमा यहाँ बाणीमा लेखेको छ, जो वायदो किदो वचन कबुल गर्नुभयो कृष्णले, तिमीहरूलाई गोपीहरूलाई म बोलाउँदा तिमीहरूको हृदय एउटी गोपीका हृदयमा दुईटी तिमीहरू प्रवेश गर्नेछौ भन्नुभयो। त्यो कुरो प्राणनाथजीले प्रकट वाणीमा लेख्नु भएको छ। जो व्रत करके मिली सँग श्याम, मूल अङ्ग याके नै धाम।
बेन सुनके चली कुमार भवसागर यो उतरी पार, इनकी सुरत सब सखियो माहे अंग याके रास में नाहे, यामिद मुक्ति इनकी भई कुमारीका सखिया जो कही भन्ने प्रकट वाणीमा छ। अब यो कसरी भयो भन्दा अक्षर ब्रह्मका सुर्ता 24,000 धरतीमा आएका थिए। अक्षर ब्रह्मलाई परमधाममा चाँदनी चौकमा उभिएर रङ्गमहलमा भित्रको लीला हेर्ने चाहना थियो अक्षर ब्रह्मलाई। अक्षर ब्रह्मजी आश देखो धनीजीको प्रेम विलास, अक्षरको त्यो चाहना थियो। अब त्यो चाहना कहाँ पुरा गर्ने त भन्दा परमधाममा रास तीन ठाउँमा हुन्छ, रङ्गमहलको चाँदनीमा, पश्चिमको चौगानमा, दक्षिणपट्टि कुञ्ज निकुञ्जको मैदानमा। तिनै ठाउँको रास अक्षर ब्रह्मले देख्न पाउनु भएको छैन। अक्षर ब्रह्मलाई त्यो रास परमधाममा देखाउने राजीको मनै छैन। अब के गरी देखाउने? नित्य वृन्दावनमा रास ब्रह्माण्ड तयार गरेर अनि त्यहाँ गोपीहरूलाई त्यहाँ डाक्ने, अक्षरका सुर्ता एउटै गोपीका दिलमा दुई टीका दरले बोलाउने, अनि अक्षरको दिल अक्षरधाममै बसेर परमधामको लीला अक्षरधामबाटै अक्षरले देख्छन्। यी कुमारी कन्याहरू अक्षरका सुर्ता प्रेम लीला हेर्ने सुर्तामा यिनीहरू पनि परिपक्व भएर अक्षरका हृदयमा मुक्ति हुन पाउँछन् भन्ने परमात्माले विचार गर्नुभयो। र अब वंशीनाद गरेर बोलाउँदा ब्रिजका गोपीहरू तीन स्वभावका थिए, तामसी, राजसी र स्वातसी भन्ने यहाँ चौपाईमा छ। तर त्यसको अर्थ वास्तविक अर्थ के छ भने यहाँ चाहिँ तामसी भन्नु भने रिसाहा हो कि झगडालु हो कि मूर्ख हो कि जस्तो आउँछ। तर त्यहाँ तामसीको अर्थ के छ? प्रेमाधिक्य सखी भनेको छ। ज्यादै प्रेम भएकोलाई, प्रेम अधिक प्रेम भएकोलाई तामसी भनिन्छ, रिसाला होइन है। एक सेकेन्ड पनि परमात्माबाट बिछोड नहुने खालको विचारलाई तामसी भनेको, रिसाला होइन, प्रेमाधिक्य सखी, ज्यादै प्रेम भएका। अनि अर्को स्वातसीलाई चाहिँ वात्सल्य सखी भनिन्छ। जसरी बच्चालाई आमाले अधिक प्यार गरेको हुन्छ, परमात्मालाई त्यस्तै प्यारो सम्झने चाहिँ वात्सल्य भाव, त्यो चाहिँ स्वातसी सखी। अब केही न केही धर्म कर्म पनि चाहिन्छ, संसार पनि चाहिन्छ भनेर दोधारको प्रेम गर्ने चाहिँ राजर्षि सखी। यो प्रकारको भेद हो। अब कृष्णले बंसी बजाउँदा अब यो संसारबाट को को गए त हेर्नुहोस् है, यहाँ म बुद्ध अवतारको अर्थ गर्दैछु, ध्यानले सरले सुन्नु, एकदम पक्का होइन्छ। जब वंशीनाद गर्नुभयो तब गोपीहरू यो संसारमा तीन अवस्थाका गोपीहरू यहाँ तारतम्यमा लेख्छ, सन्जाने समय बेनमा काहीँ वृन्दावन मन्झार। साँझको समय जब वृन्दावनबाट बंसी बज्यो, त्यो वृन्दावन कहाँ? यो गोकुलको होइन नि, त्यो वृन्दावन कहाँ छ? तारतम्यमा लेखेको छ र शास्त्रमा लेखेको छ, दुईटै सुन्नुहोस्। यह स्वरूप यह वृन्दावन यह जमुना तट सार घर थी तीत ब्रह्माण्ड थी अलग, त्यो तारतम्य के निर्धार, त्यो चाहिँ तारतम्यमा लेखेको छ। परमधामबाट टाढा, यो संसारबाट अलग अन्तरिक्षमा त्यो वृन्दावनको कल्पना गरिएको छ। त्यो चाहिँ तारतम्यको भनाइ। अब शास्त्रको भनाइ, नित्य वृन्दावन नाम ब्रह्माण्डो परिसंस्थितम। नित्य वृन्दावन यो ब्रह्माण्डभन्दा धेरै पर स्थित छ। अनि त्यो ठाउँमा तत्र कैशोर वयसम, अक्षरातीत श्रीकृष्णले किशोर अवस्थाको रूप बनाएर लीलाकृतेन सुन्दरी, हे पार्वती, पूर्ण ब्रह्मले लीला गरेको है त्यो महारासमा, अरूले होइन भन्नुहुन्छ। अनि तत्र कैशोर लीलाकृतेन सुन्दरी पूर्ण ब्रह्म सुखैश्वर्य लीला अव्ययम। पूर्ण ब्रह्मले ऐश्वर्य अविनाशी लीला गरेकोलाई रासलीला भनेको हो, यो कृष्णले खेलेको रासलीला होइन। अक्षरातीत श्रीकृष्णले अक्षर ब्रह्मलाई परमधामको प्रेम लीला देखाउनलाई। अब त्यो वंशी जब बज्यो, तामसी हतारले गए, राजसी उल्टा श्रृङ्गारले गए, स्वादसी शरीरलाई त्यागेर गए। अनि योगमायाको ब्रह्माण्डमा गएपछि उताबाट योगमायालाई पठाउनु भएको थियो कृष्णले। योगमायाले ब्रह्माण्ड तयार गर्नुभयो। यो कुरा भागवतमा लेखेको छ। भगवान अपि तारात्री शरदोद फुल मल्लिका विच्छरतु मन चक्रे गोमाया उपाश्रितः। भगवानले त्यहाँ गएर एउटा यस्तो रात्रि तयार गर्नुभयो परीक्षित, योगमायाको आश्रित ब्रह्माण्ड, त्यहाँ एउटा पात पनि भैँमा नझर्ने, करोडौँ सूर्य जस्ता तेजिला पात, जमिनको बालुवा हिरा जस्तो टल्केको, झलझलाकारको त्यो वन र सुन्दर त्यहाँ नदी, त्यस्तो प्रकारको तेजी दोर्ने भएको नित्य वृन्दावन तयार भयो। र त्यो वृन्दावन तयार भएपछि योगमायालाई भन्नुभयो, जाऊ ब्रिजका गोपीलाई बोलाएर लिएर आऊ। योगमाया उहाँबाट प्रस्थान गर्नुभयो। यता घर घरमा 12,000का समाचार पुर्याउँदा गोपीहरूको चाहिँ विचार के थियो, 52 दिन भयो नबोलाएको, भरे बेलुकासम्म बाटो हेरौँ, बेलुका पनि डाक्नु भएन भने घरका परिवार खानपिन गरेर सुतेपछि हामी जङ्गलमा गएर दाउराको चिता बनाएर दाउरामाथि हामी आफै सुतौँ, आफ्ना शरीरमा आगो सल्काएर आफै मरौँ, कृष्णसँग बोलेर हार्नुभन्दा प्राण त्याग्नुपर्छ भनेर गोपीहरूले यो निर्णय गरेका थिए। मैले बंसी बजाएर डाकिनँ भने यिनीहरू चितामा डढ्छन् भन्ने जानेर योगमाया उताबाट आउँदा यहाँ नआइपुगिकनै बिचैमा बंसी बजाउनु भयो। त्यो बंसीको आवाजले के के भयो ध्यानले सुन्नुहोस् है। यो कुरा प्रणामी भन्दा बाहेक यसको भेद शास्त्रको अरूले खोल्दैन, प्रणामीले मात्रै खोल्छ यो भेद। त्यो बंसीको आवाजमा गोलोक धाममा त्यो बंसी माथिबाट बजेको आवाज गोलोकवासीले सुन्नुभयो। कति माथिबाट? गोलोकभन्दा धेरै माथि अन्तरिक्षबाट बजेको बंसी गोलोकवासीले सुनेर मोहित हुनुभयो। अहिले कृष्ण मान्नु हुँदैन भन्नेले त्यो बंसी छैन परमधाममा, कृष्णले बंसी बजाएकै होइन भनेर कपोल कल्पित अर्थ गर्छन् नि। परमधाममा बंसी छैन भन्ने चिज चाहिँ छैन परमधाममा, यो छैन छैन भन्ने चिजै छैन त्यहाँ। त्यहाँ बाँसुरी छ तर बेनबाईले बजाउँछन्, कृष्णले बजाउँदैन, यति फरक हो। त्यहाँ बाँसुरी छ तर कृष्णले बजाएको होइन, कृष्णको बाँसुरी किन मान्ने भनेर सुन्दर साथलाई भड्काउने प्रसङ्ग छ नि अहिले समाजमा। हो त्यो कुरा बेनबाई मुरबाईले मुरली बजाउँछन्, बेनबाईले बाँसुरी बजाउँछन्। निरत पढेको छ नि हजुरहरूले होइन? परमधामको निरत पढ्नुहोस् त, चौथी रङको चौथा तलाको निरत त्यहाँ छ ती कुराहरू। 1900 चौपाई परिक्रमा त्यो कुराहरू छ। त्यस प्रकारले त्यो बंसी कसले बजाएको? त्यो दिन श्री राज्यले बजाएको, त्यहाँ गोलोकवासीले बजाएको होइन। गोलोकभन्दा माथि श्री अक्षरातीत श्रीकृष्णले बजाएको बंसी हो त्यो। पढ्नुहोस् न हो दिमाग लगाएर, त्यसै अड्कलले समाले किन भाँड्न खोजेको, पढ्नुहोस् दिमाग लगाएर। हो अब यो कसरी भन्दा गोलोकभन्दा माथिबाट बजेको बंसी गोलोकवासीले सुनेर मोहित हुनुभएछ, टक्क अडेर मूर्ति जस्तो हुनुभएछ गोलोकवासी। यति मिठो बंसी कसले बजायो होला? गोलोकवासीलाई मोहित पार्यो त्यो बंसीले। अनि त्यो बंसी हिरण्यगर्भ नारायणले सुनेर मोहित हुनुभयो। त्यो बंसी अब ऋषिमुनिहरूले सुनेर स्तब्ध भए। अनि ब्रह्मा विष्णु शिव सृष्टि र पालनको संहारको लीला भोलि बंसीमा स्तब्ध भए, कसैले केही थाहा नै भएन। चन्द्रमाको गति टक्क रोकियो, वेग चलेन अगाडि, हावाको गति रोकियो त्यो बंसीको आवाज सुन्नका लागि, नदीको बहाव रोकियो त्यो बंसी आवाज सुन्न, नदी पनि बग्न छोड्यो। त्यो बंसीको आवाजमा केवल ऋषिमुनिहरू स्तब्ध त भए भए, गाईले मुखमा च्यापेको घाँस चपाउन बिर्स्यो। त्यो अहिलेसम्म प्रकृतिले साथ दिएको छ। अम्लिसोको पात हेर्नुहोला, प्रत्येक अम्लिसोको पातमा गाईको 5वटा दाँतको डोब अहिले पनि भेट्नुहुन्छ। प्रकृतिले साथ दिएको परमात्माको लीला कति अखण्ड हो भन्नलाई प्रत्येक अम्लिसाको पातमा गाईको 5वटा दाँतको डोब अहिले पनि भेट्नुहुन्छ। हेर्नुहोस् है, हो प्रकृतिले साथ दियो। अर्को के हो? त्यो बंसीको नादमा आवाजमा बाछाले आमाको फाँचामा दुध चुस्न थोन मुखभित्र हालेको थियो, तानेर दुध चुस्दा त बंसीको आवाजमा बाछो त ती लट्ठ परेर चुस्नै बिर्सेछ। ऋषिहरूको ध्यान स्तब्ध भएछ त्यो बंसीको आवाजमा। अब नारायण भगवान त्यो बंसी सुनेर मोहित भएर आफूलाई बिर्सनु भएछ। अरू के के मोहित भएछन् भन्दा गाई गोठाला राजा प्रजा सबै मोहित भएको शास्त्रमा प्रमाण छ। त्यो सुन्नुहोस्, को को मोहित भए भन्दा नारायण छ समूह छ प्रकृति सोगुण प्रकृति नारायण समूह नारायणदेखि लिएर शम्भुदेखि लिएर अनि सो प्रकृतिमा सबै मोहित भए अरे। महाविष्णु विनय ते सर्वे क्षुद्र विष्णव प्रकृति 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 प्रकृतेश्वरे ती सर्वे लीला श्रीकृष्ण नेत्र पद्मयो। गाई गोठाला राजा प्रजा देवी देवता ईश्वर परमेश्वर सबै कृष्णको बाँसुरीको धुनमा उही उनीहरूको सुर्ता पुग्यो, शरीर चाहिँ आफ्नो आफ्नो ठाउँमा थियो। तर सुखदेव महाराजले भन्नुभयो जब वर्षीको पुरा मस्ती धुनुभयो तब यो संसार प्रलय भयो। के के यसलाई अकालक प्रलय भनेको छ। के के प्रलय भयो भन्दा प्रकृति प्रलय प्राप्त व्यक्त अव्यक्त गते पुरा सृष्टि ब्रह्मण चिन्मात्रै कालमायदि गोचरम। सुखदेव महाराज परीक्षितलाई सुनाउनुहुन्छ, यो अकालक प्रलय हुँदा यो धरतीको केही पनि चिज भएर सबै लय भयो। के के लय भयो भन्दा प्रकृति प्रलय प्राप्त देवता चराचर, त्यो प्रकृति प्रलय हुँदा देवताहरू पनि सचराचर सबै लय भए। अनि अरू के के लय भयो भन्दा देवता चराचर, अब विष्णु वैकुण्ठ चतुर्भुज, भगवान विष्णुको शक्ति पनि लय भएर गयो। अनि वैकुण्ठ विष्णु चतुर्भुज, शिवजीको शक्ति पनि लय भएर कृष्णका नेत्रमा गएर मिले। प्रकृति पनि मिले, त्रिदेवता पनि मिले, नारायण पनि मिले। गोपीहरू फर्केर आउने ठाउँ थिएन, किनभने त्यो सुर्ता खिचिसक्दै सारा पातालदेखि लिएर प्रकृति प्रलय प्राप्त देवता चराचर लीना धाता विधाता श्रीकृष्ण नाभि पंकजे विष्णु क्षीरोदशा जो वैकुण्ठे चतुर्भुज विलीन वाम पार श्री कृष्ण परमात्मन यस्य ज्ञान शिवालिनो ज्ञानादेश सनातन दुर्गा विष्णु विलीनम सर्वशक्तय भनेको छ। अब के के मिल्यो त? गाई गोठाला राजा प्रजा देवी देवता ईश्वर परमेश्वर सबैको शक्ति कृष्णका नेत्रमा गएर मिल्यो। अब गोपीहरू फर्केर आउने ठाउँ छैन। अब गोपीहरू जब योगमायाको ब्रह्माण्डमा यो अकालक ब्रह्माण्डको छेउसम्म ती गोपीहरू सदियाले कुदे। योगमा आइसकेपछि भन्नुभयो, गोपी हो, मलाई कृष्णले लिन पठाएको यो रूपले जानुभएको छ। त्यो अविनाशी स्थानमा योगमायाको ब्रह्माण्डमा जानलाई त दिव्य शरीर चाहिन्छ, दिव्य श्रृङ्गार चाहिन्छ, यो रूपले जान पाइँदैन भनेर अब त्यो सबै प्रकारका गोपीहरूको शरीरलाई हतारले गएकालाई पनि, उल्टा श्रृङ्गार गएकालाई पनि, शरीर त्यागेर गएकालाई पनि एउटै श्रृङ्गार र एउटै देह बनाइदिनु भयो योगमायाले। तारतम्यमा लेखेको छ, योगमायाको देह धरणी श्यामजी थैया तयार, तदेखि त्यहाँ दिने साधु के श्रृङ्गार। सबैको कस्तो श्रृङ्गार भयो भन्दा दिव्य शरीर, हाडछालाको शरीर होइन। दिव्य भन्ने बित्तिकै हजुरहरूलाई पत्याउन गाह्रो पर्ला। भरे बेलुका टेलिभिजन हेर्नु, टेलिभिजनभित्र नाच गान पाठ पूजा गान भजन सबै चलेको हुन्छ, तर टेलिभिजनभित्रको शरीरमा हाडछाला हुँदैन, हुन्छ? हो, एउटा मोबीले खिच्या भन्दा हाडछालाको शरीर हुँदैन भने परमात्माले खिचेको शरीरमा पञ्चतत्वको शरीर छैन है, त्यो शरीर गएको छैन, त्यो त यहीँबाट जाँदै जाँदैन। अब दिव्य शरीर बनाइदिनु भयो योगमायाले। अनि यहाँ बारेमा के लेखिएको छ? एक श्यामजी वर्णमु बिजो साथ सकले एडी बेर जान। म योगमायाको श्रृङ्गारको श्यामजीको जो बयान गर्छु, सबैको श्यामजीको जस्तै सम्झिनु है भन्नुभयो। श्यामजीको श्रृङ्गार 79 चौपाईमा बयान गरेको छ। 12,000को 79 79का दरले बयान गर्ने भने कत्रो किताब बन्ला हो। अनि प्राणले के भन्नुभयो? एक श्यामजी वर्णमु बिजो साथ सकल एडी पेरे जान। श्यामजीको श्रृङ्गार बयान गर्छु, सबैले श्यामजीको जस्तै सम्झिनु भन्नुभयो नि प्राणनाथजीले। प्रत्येक गोपीका पाउमा नुपुर, चाप, खोग्रे कल्ली, अङ्गुठा, बिछिया, लागो जस्तो रातो रातो साया, नाना रत्न जडिएको सिन्दुर वस्त्रको सारी, कालो चोलो, काना कर्पूर, शिरमा श्रीमती, आँखामा गाजल, बामा किरीटी, कोइनामा बाजु, हातमा चुरा, औँलामा बिटी, गलामा माला, सम्पूर्णको एउटै श्रृङ्गार तयार भयो। उता कृष्णको पनि आज नयाँ भेष तयार भयो। कृष्णको परमधामको श्रृङ्गार अलग थियो, आज सबै परमधाम श्रृङ्गारमा के के थपियो? कृष्णका नाकमा बुलकी पनि थियो रास खेल्ने दिनमा, हातमा चुरा पनि थियो, अनि पाउमा पाउजु पनि थियो, गलामा पाँचवटा हार थियो, शिरमा श्रीबन्दी पनि थियो, कपालको चुल्ठो बाटेको थियो, ललक्क चुल्ठोमा धागो पनि लगाएको थियो। किन भन्दा नटवर भेष लिएको त्यतिखेर। अनि परमधाममा चाहिँ न बुलकी लगाएको छ, न कुनै कपाल चुल्ठो बाटेको छ, श्यामजी मात्रै श्रृङ्गार छ। तर श्रृङ्गार किताब पढ्नुहोस्, परमधामको श्रृङ्गार र रास खेल्ने श्रृङ्गार एउटै पुरुषले गरेको, अर्को पुरुषको संज्ञा दिन पाइँदैन। कहाँ लेखेको छ? श्रृङ्गार किताबमा। त्यहाँ 400 चौपाईको अन्तर्गत के लेखेको छ भने परमधाममा राज श्यामजीको श्रृङ्गार 5वटा श्रृङ्गार हुन्छ, दुईटा श्रृङ्गार रासमा हुन्छ, समग्र मिलाएर सातै श्रृङ्गार राज श्यामजीको भन्ने चौपाई आउँछ है। सात स्वरूप धामके दो रास पाँच अरस लिपिके। अब कृष्ण नमान्नेले ध्यानले सुन्नुहोस्, सात स्वरूप धामके श्रृङ्गार किताब है, सात श्रृङ्गार परमधाममा राज श्यामजीको।
सात श्रृङ्गार मध्ये दो रास पाँच अरसा जीविके, रासका दुई श्रृङ्गार, परमधामका पाँच श्रृङ्गार रास श्यामाजीको। अब कुन कुन परवाली मन्दिरमा राज्य सुत्नुहुन्छ, श्यामाजी आफ्नो मन्दिरबाट श्रृङ्गार गरेर परवाली मन्दिरमा जानुहुन्छ। पहिलो श्रृङ्गार श्यामाजीको एक श्रृङ्गार, सम्झिनुहोस् है राम्रोसँग, एक श्रृङ्गार। अनि तेस्रो तलाको बारदलीमा राज श्यामाजीलाई लिएर आउनुहुन्छ सखीहरूले। अनि तिजबङ्गी जोपड साल ठौरो बढे दरबार छ धनी हात उठी ब्राह्मण छ अमृत घात पशुमञ्जेको मुद्रा सुक्न सबै पिछुवे निकाले श्रृङ्गार। त्यहाँ राज श्यामाजीको दुई श्रृङ्गार हुन्छ। कहाँ? तेस्रो तलाको बारदलीमा। कति भयो? तिन भयो, तिन भयो। अनि बिहान र बेलुका पाटघाटमा दुई श्रृङ्गार हुन्छ। बिहान माराबाली जमुना जल झेलिएमा राज श्यामाजीको श्रृङ्गार हुन्छ, बेलुका जमुनी घाटमा पाटमा दुई श्रृङ्गार हुन्छ। रासमा राज श्यामाजीको दुई श्रृङ्गार, अनि तेस्रो तलाको बारदलीमा दुई श्रृङ्गार, श्यामाजी परवालीमा जाँदै एक श्रृङ्गार, पाँच श्रृङ्गार उहाँ भयो नि। अनि दुई श्रृङ्गार चाहिँ रासमा कसले गरेको? श्रीराजीकै श्रृङ्गार, यहाँ कृष्णले गरेको होइन। अध्ययन नगरिकन किन अर्कालाई भन्नुहुन्छ हौ तपाईँहरू? के हो? दो रास पाँच अरसा जीविके भनेर सात स्वरूपमा धामके नै भनेको छ, सातै श्रृङ्गार राज्यकै हो भनेको छ। अनि यो होइन भने चौपाई दिन नसक्ने, सिधा सादालाई भान्ड खोज्ने, त्यो कुरो होइन। अब सुन्नुहोस्, यो सात श्रृङ्गार मध्ये महारासमा श्रृङ्गार कसले गरेको? राज्यको श्रृङ्गार र श्यामाजीको श्रृङ्गार रासमा हो। हो त्यो श्रृङ्गार राज्यको थियो त्यहाँ। अब त्यतिखेर अक्षर ब्रह्मका सुर्ता गोपीका दिलमा धम्काइ। अब गोपीहरूले त रास हेरेर आनन्द पायो, अक्षरलाई त परमधामको लीला याद गरिएको छैन। अनि कृष्णले यस्तो भूमिका मिलाउनु भयो रासमा। गोपीहरूले भने, प्रभु हामी घर धन्दामा व्यस्त थियौँ, परिवारको सेवामा थियौँ, बालबच्चाको सेवामा थियौँ, अनि तपाईँले बंसी बजाउँदा रुँदै गरेको बालकलाई पनि बिर्स्यौँ, इष्टमित्रलाई बिर्स्यौँ, माइतीजनलाई बिर्स्यौँ, सबैलाई बिर्सेर यहाँ आयौँ भने त्यो बंसीले यति मोहित गरायो हामीलाई, त्यस्तो बंसी फेरि सुनाउनुहोस् भने। अब ती ब्रह्मप्रियहरूले, तिमीहरू संसारमा थियौ, म महाराजको अन्तरिक्षमा थिएँ, टाढाबाट बजाएको बंसी तिमीहरूलाई टाढाबाट सुन्दा 52 दिनको वियोगमा कहिले भेटौँ भनेको थियो, खुद्द आयो। अहिले त तिमीहरू पनि म पनि नदीको बंसी मिठो हुँदैन, पारिवनमा जाऊ भनिदिनु भयो। अनि गोपीहरू चाहिँ पत्याएर पारिवनमा गए। त्यो पारिवनमा लानु के थियो? अक्षर ब्रह्मलाई परमधामको लीला देखाउने बेला भएको थियो। अनि गोपीहरू अब 15 वंशीबाट पारिवनमा गए, राधालाई लिएर दौडिनु भयो। अब तपाईँहरूले इलम सिकेको छ नि, वाणी सिकेको, परमधाममा यो संसार खेल पहिला कसले मागेको? कसलाई थाहा छ कसले मागेको पहिला खेल? हजुर, पहिला खेल मागेको श्यामाजीले। परमधाममा पहिला अक्षरको खेल माग्ने श्यामाजी, सम्झिनुहोस् है राम्रोसँग। अनि उनै श्यामाजी राधा भएर आए कि, श्यामाजी राधा भएर आए कि आज तपाईँ जति छिटो जान सक्दैन, मलाई त बोकेर लानुपर्छ। कसले भने? राधाले। उहाँ चाहिँ श्यामाजी अक्षर खेल माग्ने, यहाँ चाहिँ मलाई बोकेर लैजाऊ भन्नुहुन्छ। राधाको अभिमान हो कि होइन? राधाको अभिमान श्यामाजीको अभिमान हो। फेरि श्यामाजीमा परमधाममा अभिमान नराख्नका लागि मेरो पिठोमा आऊ भन्नुभयो। अनि जब राधा हात बढाएको थियो त्यही बेलामा श्रीराजीले के गर्नुभयो? जब जोस लियो खैँच कर तब चित्त चौक भई अक्षर। जब त्यो जोस खिच्नुभयो राज्यले, अक्षर ब्रह्म अक्षरधाममा बसेर फिल्म हेरे जस्तो त्यो रास हेर्दै थिए। जब जोस जस्याङ भए नि अक्षर भगवान् जस्याङ कसरी भए? होइन, यो अक्षरधाममा बसेर लीला हेर्ने चाहिँ म हुँ कि त्यो रास हेर्ने चाहिँ म हुँ त? अक्षर ब्रह्मको मनमा के आयो? कौन वन कौन सखिया कौन हम। त्यो वन कुन वन हो, ती सखी कुन, म चाहिँ कुन हो त? त्यो रास खेल्दै गरेको ठाउँमा हेर्ने चाहिँ म हुँ कि अक्षरधाममा बसेँ म त यहीँ छु अक्षरधाममा भनेर अक्षर ब्रह्मको मनमा कौतूहलता भयो उहाँ अक्षरधाममा। अनि के भयो? कौन सके कौन कौन हम, सखी कुन वन कुन म कुन भन्दा ए मैले रङ्गमहलको चाँदनी चौकमा उभिएर तेस्रो तलाको बारदलीमा बसेका राजश्यामाजीको लीला हेर्न पाऊँ भनेको थिएँ। त्यही लीला पो यो रहेछ। यो चौककै फेरि आत्मा झस्याङ्ग हुँदा अक्षरका हृदयमा परमधामको लीला बस्यो। अब प्राणीमा प्राण के लेख्नुभयो?
अक्षर हृदय रास अखण्ड गयो, ए प्रतिबिम्ब साथ ता पहुँच्यो। अक्षरका प्रतिबिम्ब स्वरूप अब अक्षरका दिलमा पुगे। यही कुरो शास्त्रमा पनि छ। वृन्दावन श्रया लीला साक्षरात परतः पर गुह्यात गुह्यतमागम नित्य छ हृदय स्थिता। अक्षरको हृदयमा बस्ने लीला अक्षरभन्दा पारिपट्टिको अक्षरातीतको लीला थियो भनेको छ शास्त्रले। अक्षरात परतः पर, अक्षरभन्दा पारिपट्टिको लीला थियो। त्यो अक्षरातीतको लीला त्यो अक्षरका हृदयमा स्थिर भएर बस्यो र रास अखण्ड कहाँमा अक्षरका दिलमा भयो, बुद्धिमा। अनि बुद्धिमा रास बसाइसकेपछि वृद्धि लीला बिर्सनु भएछ अक्षरले। एहे वृद्ध बिर्स्यो नि त भनेपछि हेर वृद्धलीला सोमादि सुरत अखण्ड भई चलाइ चित्त। फेरि वृद्धलीला बिर्सेपछि गोपीहरूलाई नाटक गर्न मन लाग्यो। कोही गोपी नन्द उपनन्द वृषभानु वृद्धि जसोदा सबै बने, कंस पुतना अघासुर पनि बने। अब त्यो प्रतिबिम्बलाई जब महारासमा गोपीहरूले खेले त्यो अक्षरको चित्तमा नबिर्सिने गरेर अक्षरको चित्तमा वृद्ध अखण्ड, बुद्धिमा रास अखण्ड। अब त्यो कलश गीतामा प्राणनाथले के भन्नुभयो? अब अक्षर जब बिम्झ्यो नि, अक्षरके जागृत बुद्धि आई हमारे पास। अक्षरको बिम्झेको बुद्धि आएको हुनाले प्राणनाथजी अनि बुद्ध अवतार। प्रश्न राम्रो सुन्नुहोस् है चोडा प्रसाद सर। अब अक्षर बिम्झेको बुद्धि प्राणनाथजीको दिलमा आयो र अब प्राणनाथजी बुद्ध अवतार यसरी हुनुभयो। अब देवचन्द्र बुद्ध अवतार चाहिँ कसरी हुनुभयो त? देवचन्द्रलाई बुद्ध अवतार भनेको छ। फेरि यता सिद्धार्थ गौतमलाई पनि बुद्ध अवतारै भनेको छ। सिद्धार्थ गौतम चाहिँ विष्णुका अवतारमध्ये 10मा अवतार बुद्ध अवतार, विष्णुका अवतार। अनि अक्षर ब्रह्म श्यामाजी रास खेलेर त्यो परमधामको सबै कुरा याद निजनाम पाएपछि सबै कुरा हृदयमा बस्ने देवचन्द्र बुद्ध अवतार। अनि प्राणनाथीमा अक्षरातीतको जागृत बुद्धि आएर बस्यो भने प्राणनाथी बुद्ध अवतार। यसरी प्राणनाथीलाई बुद्ध अवतार लेखेको कारण हो। अब यो बुद्धको विषयमा फेरि अलिकति पोइन्ट बनाएर लेखेर यहाँ के लेखेको छ प्राणनाथजीले भन्दा, धनीजी मेरै ध्यान तुम्हारे बैठे बुद्धजी वस्त्र सहस्र चार भनेर यहाँ लेखेको छ। अब यहाँ 660 बिता समेत दुनियाँको भयो आचार भन्ने प्राणनाथजीले यहाँ चौपाईमा राख्नु भएको छ। अब यो विषयमा शास्त्रको आधार ल्याउनु पर्ने हुन्छ। एक दिनको कुरा हो यो, हजुरहरूले पढेकै कुरा अब फेरि पढ्नु होला। मैले भनेका ठाउँमा देवी भागवतको कलिमहिमामा पढ्ने, अर्को गर्ग संहिताको विज्ञान खण्डमा पढ्ने, अर्को द्वादश भागवतको पहिलो अध्यायमै पढ्ने। केवल के छ त्यहाँ त्यसको विषयमा भन्दा अब त्यो विषयमा कलिको महिमा द्वादश भागवतको 4 अध्यायमा पुरै छ। कलिको महिमा, कलिको महिमा किन जान्नुपर्छ भन्दा पहिले कलिकै महिमा नजाने सत्यको महिमा कसरी बुझ्ने? कली अघि नै भने चारवटा चिज नाश गर्न आएको तप, पवित्र, दया र सत्य। कलिको काम यो चारवटा हो। उसलाई 4,32,000 वर्ष टिकाइयो भने संसारमा कसैले धर्म कर्म केही गर्न पाउँदैन। त्यसका लागि कलिको आयु घटाउनलाई विष्णु भगवानले साधन बनाउने निर्णय गरिदिनु भयो। 3412वटा सूर्य चन्द्र ग्रहण, अनि रवि सप्तमी सोमांशी मङ्गल चौथी बुधाष्टमी अधिमास छमास फलदोष मध्ये 12 वर्ष काट्ने, यो प्रकारले कलिको आयु समाप्त भएर कल्की अवतार हुने। अब कल्की अवतार हुँदा के के हुन्छ ध्यानले सुन्नुहोस्। 12 सूर्य उदाउँछन् भनेको छ कलिमयमा भाइ। कल्की अवतार आउँदा 12 सूर्य उदाउँछन्। अनि अहिलेसम्म 12 सूर्य उदाएको थाहा छ? एउटा मात्र छैन नि, 12 सूर्य नै छैन। लेखेको गल्ती पनि होइन, दुई नै मान्नुहोस्। अब कसरी सूर्य 12वटा छैनन्? यजुर्वेदमा लेखेको छ नारायणका आँखाबाट एउटा मात्रै सूर्यको सृष्टि भएको छ, 12वटा त सृष्टि नै छैन। एउटा चन्द्रमा एउटा सूर्य, चन्द्रमा मनुष्य जातो चक्षुरो जायत भन्छ वेदले। नारायणका मनबाट एउटा चन्द्रमा, आँखाबाट एउटा सूर्य। छोरो चाहिँ एक भाइ जन्मिया छ, जागिरी 12 भाइ भन्नु मिल्छ? सूर्य एउटा मात्र छैन, 12 सूर्य कहाँबाट उदाउने? त्यसको प्रमाण गल्ती होइन। फेरि अब त्यो पनि सुन्नुहोस्, किनभने दफा योले यति भने पनि उपदफाले यसो गर्छ भनेर कानुन बनाए जस्तै शास्त्रमा विधान छ। अब यसरी सूर्य 12वटा हुँदैन, सूर्यका नाम 12वटा हुन्छन्। रवि, भास्कर, भानु, प्रभाकर, दिवाकर, अह, अरग, भर्गो, आदित्य, विवस्वान, सूर्य, विष्णु, यी सूर्यका 12वटा नाम हुन्।
12वटा नाम मध्ये हरिवंश पुराणमा के प्रमाण दिएको छ भने 12वटा नाम मध्ये अरक नाम पारेर कलिकी अवतार आउँछन् है। क्षात्रकुले च सौराष्ट्रे अर्क नाम न अवतरिष्यति। क्षेत्रीका कुलमा सौराष्ट्र देशमा अरक नाम पारेर आउँछन्। नाम 12वटा मध्येमा एउटामा आउँछन् भनेको कुरो नपत्याएर गनेरै 12वटा उदाउँछन् होला भनेर व्यक्ति त्यतातिर पनि हेर्न थालेछ। 12वटा उदाउने होइन, सूर्य एउटा मात्रै, यो नाम 12वटा हो। अहिले त ज्योतिष शास्त्री हाम्रो ज्योतिषका प्रकाण्ड विद्वान आउनुभएको छ गङ्गा प्रसाद बा, उहाँलाई सोध्दा वैशाखका सूर्यको नाम बेग्लै, जेठका सूर्यको नाम बेग्लै, 12 महिनाका 12 नाम त पात्रो पनि आउँछ। हो, सूर्य 12वटा होइन, महिने पछिको नाम अलग अलग छ। यसरी क्षात्रकुले चाहिँ सौराष्ट्र अर्क नाम न अवतरिष्यति भन्छ हरिवंश पुराणले। सौराष्ट्र क्षेत्रीका कुलमा अर्क नाम पारेर आउँछन्। फेरि कलिको अन्त्यमा आउँछन् भनेको छ। अब कलिको त 4,32,000 वर्षको अहिले छैन घटेको भन्छन् नि। मैले अघि नै भनेको प्रमाण सबैले याद गर्नुहोस्। कलिको आयु के केले घट्छ। अब यसको प्रमाण यो कलिको अन्त्य हुँदाखेरि के के हुन्छ त? ब्रह्माजीका पासमा ब्रह्माजीका छोरा चार भाइ मानसिक पुत्रले ब्रह्माजीलाई प्रश्न गरे, हे ब्रह्मदेव, तपाईँ सृष्टिकर्ता पनि तपाईँ, अनि यो सृष्टिको विधान चलाउने युग पनि तपाईँका हातमा, पाप र धर्म सृष्टि पनि तपाईँले गरेको, तपाईँले सृष्टि गर्दा धर्मको सृष्टि गोरुको रूपमा गर्नुभयो हृदयबाट, पापको सृष्टि गर्दा भैँसीको रूपमा गर्नुभयो पिठोपट्टिबाट, अनि तपाईँले धर्मको सृष्टि गोरुको रूपमा गर्नुभयो। त्यो गोरुका गोडा चारवटा छ। हे पिताजी, तपाईँले धर्मको रूपमा गोरुको सृष्टि गर्दा चारवटा गोडा भएको धर्म युग पनि तपाईँकै हातमा। जब त्रेतायुग लाग्छ तपाईँको त्यो धर्मरूपी गोरुको एउटा गोडो भाँचिन्छ, द्वापरमा दुईटा गोडा भाँचिन्छ, कलियुगमा तीनटा गोडा भाँचिन्छ र एउटा खुट्टो बाँकी रहेको लङ्गडो धर्म तपाईँको हुन्छ। अब यो श्लोक सुन्नुहोस् है। सनकादि के भन्छन्? युगत्रय व्यतिक्रान्ते धर्म पादै न संस्थिति। तीन युग व्यतीत भएपछि धर्म एउटा गोडामा उभिएको हुन्छ। बहु पाखण्ड सङ्कीर्णे कथम उपमाप्नुयात्। त्यतिखेर सारा दुनियाँ पाखण्डी हुन्छन्। अनि ती पाखण्डी दुनियाँले गर्दा तपाईँको तीन खुट्टा नभएको लङ्गडो धर्मले समाजलाई कल्याण गर्छ? त्यस्तो लङ्गडो धर्म किन बनाएको भनेर सोधे सनकादिकले। हेर्नुहोस् है, कहाँ छ भविष्य पुराण उत्तरखण्ड अध्याय 72 हेर्नु। यसरी भनिसकेपछि स्याबास छोरा हो, तिमीहरूले यो प्रश्न नगरेको भए मैले उत्तर दिने ठाउँ थिएन, धन्यवाद छ तिमीहरूलाई। सुन, तिमीहरूको चिन्ता हो कलियुगमा धर्म कसरी टिक्छ, तीन खुट्टा नभएको लङ्गडो धर्मले समाजलाई कसरी कल्याण गर्छ, उचित प्रश्न गरेका छौ। सुन, अब जब त्रेतायुग लाग्छ धर्मको तपस्याको गोडो भाँचिन्छ, द्वापरयुग लागेपछि पवित्रको गोडो भाँचिन्छ धर्मको, कलियुग लागेपछि दयाको गोडो पनि भाँचिन्छ र सत्यको एउटा गोडो बाँकी रहन्छ। एउटा गोडोमा धर्मरूपी गोरु उभिया हुन्छ। तीन खुट्टा नभएको त्यो गोरु धर्मरूपी गोरुले विश्वलाई कसरी कल्याण गर्छ भनेर सोधेका थिए सनकादिकले। चारै गोडाले त टेक्नु पर्नेमै एउटा गोडाले कसरी टिक्छ? ब्रह्माजीले भन्नुभयो स्याबास, यो प्रश्न नगरेको थियो भने मैले उत्तर दिने ठाउँ पनि थिएन। सुन, घोर कलियुग लाग्छ तब के हुन्छ? व्यभिचारो मनुष्यनाम यतिनाम दुष्ट चेतसाम। घोर कलियुग सबै व्यक्ति व्यभिचारी हुनेछन्, सबैको माथि दुष्ट स्वभाव हुनेछ। रौद्रे कलियुगे प्राप्ते सर्वधर्मान विवर्जिते। जब घोर कलियुग लाग्छ सबै व्यक्ति सबै धर्मबाट विमुख हुन थाल्छन्, परस्पर विरोधिता, एक आपसमा विरोधी हुनेछन्। अनि दुजानाम दुष्ट कर्मणाम। सबभन्दा पहिले कलियुगमा ब्राह्मणबाट धर्म नष्ट सुरु हुन्छ। गर्ग संहितामा लेखे अनुसार कलियुगमा ब्राह्मणले आफ्नी छोरीलाई वध के बेच्दछन् नि पैसामा, अनि क्षेत्रीले छोरीलाई वध गर्छन्, वैश्यले व्यापारको नाउँमा देह व्यापार गर्छन्, शूद्रले मालिकलाई नोकर बनाउँछन्, नदी नाला तलाउ सुक्न थाल्छ, अतिवृष्टि अनावृष्टि खण्डवृष्टि शिलावृष्टि यो प्रकारको पानी पर्छ, वृक्षले फल कम्ती दिन्छन्, जमिनले उब्जनी कम्ती दिन्छ, पुरुषहरू स्त्री लम्पट हुन्छन्, नारीको कानुन चल्छ, म्लेच्छले राज्य चलाउँछ, धर्म विरुद्ध कार्य हुन्छ। अनि टका धर्म टका कर्म टका च परमपदम, पैसै धर्म पैसै कर्म पैसै परमपद भन्ने युग आउँछ। त्यस कारणले एउटा नेपाली कविले बनाएका छन् कि यस विषयमा, पैसा मेरो परमेश्वर, पत्नी मेरी गुरु, केटाकेटी शालिग्राम पूजा के को गरौँ, कलियुगको विधान अरे। पैसा मेरो परमेश्वर, पत्नी मेरी गुरु, केटाकेटी शालिग्राम पूजा के को गरौँ। हो, अब यो कलियुगमा पैसा 10 पल्ट भनिरहनुहोस्, आफै थाहा पाउनुहुन्छ। पैसा मात्रै भनेर 10 पल्ट छिटिदिनु, मै भनिदिन्छु पैसा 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 पैसा, के भयो? सापै साप भयो, डस्छ कि डस्दैन? हो, हिजो आज त्यो सापले गर्दा नेताहरू सबै जेल जाने भयो कि भएन? सापले डस्या हो कि होइन? हो, पैसा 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 साप सापै साप। हो, कलियुगमा यो प्रकोप हुन्छ भनेको छ। अर्को कुरो, अर्को वृक्षले फल कम्ती दिन्छ, जमिनले उब्जनी कम्ती दिन्छ, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, शिलावृष्टि, शिला भनेको असिना, शिलावृष्टि हुन्छ। पुरुष तर स्त्री लम्पट हुन्छ, नारीको कानुन चल्छ, नारीले राज्य चलाउँछ, म्लेच्छको राज्य चल्छ, देवी देवताको अस्तित्व समाप्त हुन्छ, मठ मन्दिर सबै ध्वस्त हुन्छन्, सारा धर्म नष्ट गर्ने काम कलियुगले गर्दछ। अब कलिको दोष मात्रै छैन है, महान गुण पनि छ, भागवतमा लेखेको छ। कल्याण दोष वेदराजले यस्तो महान गुण कीर्तन देव कृष्ण मुक्त सङ्ग परम भनेको छ द्वादश भागवतमा। जतिसुकै दोषले भरिएको कलियुग पनि एउटा ठुलो गुण छ। के गुण छ? कलियुगमा कसैले कृष्ण भक्ति गर्यो भने अरू 17,28,000 वर्षको धर्मले काम दिँदैन, 5 लाख वर्ष धर्म गरे पनि आत्मा तर्दैन, द्वापरमा लाख वर्ष धर्म आत्मा तर्दैन। कलियुगमा 24 घन्टा निष्ठाले परमात्मा पुरुषोत्तम कृष्णको भक्ति गर्यो भने 24 घन्टामा गति पाउँछ भन्ने श्लोक छ है। यो पनि सुन्नु, यो श्लोक कस्तो छ? कृतु युग पर्यन्तम त्रेतायुग लक्ष्य पञ्चकम द्वापरम लक्ष्य मेकम छ दिनै केन फलम खलु। सतयुगमा युगभरि, त्रेतामा 5 लाख वर्ष, द्वापरमा 1 लाख वर्ष धर्म गर्दा नि आत्माको तरण तारण हुँदैन। कलियुगमा 24 घन्टा निष्ठाले परब्रह्म पुरुषोत्तम कृष्णको भक्ति गर्यो भने 24 घन्टाको भक्तिले मोक्ष परमपद पाउँछ। यो कलियुगको कारण हो। अर्को पनि कलियुगको कारण सुन्नुहोस्। कलियुगको कारण के हो? सतयुगमा धर्म गरे मात्रै हुन्छ, पाप चाहिँ चिताएपछि लाग्छ। अनि कलियुगमा धर्म चिताए हुन्छ, पाप नगरी लाग्दैन। यो पनि कलियुगको फाइदा। अर्को कुरो, सतयुगमा एउटाले गरेको धर्म देशभरि बाँड्नुपर्छ, त्रेतामा गाउँभरि बाँड्नुपर्छ, द्वापरमा कुलभरि बाँड्नुपर्छ। कलियुगमा धर्म पनि एकलौटी, पाप पनि एकलौटी, कसैले सघार्दैन। हो, धर्म गरे पनि एकलौटी हुन्छ कलियुगमा, पाप गरे पनि एकलौटी, कसैले सघाउने कुरा छैन। अर्को कुरो, राजा परीक्षितले कलियुगलाई मार्न लाग्दा कलियुगले भन्यो, महाराज मलाई दोषी मात्रै नदेख्नु, मेरो एउटा गुण पनि त छ नि भन्छ कलियुग। के छ? कृतु युग पर्यन्तम, सतयुगमा युगभरि धर्म गर्दा जसको आत्माले गति पाउँदैन, त्रेतामा लक्ष्य पञ्चकम, त्रेतामा 5 लाख वर्ष धर्म गर्दा कोही कसैको आत्माले तर्दैन, गति पाउँदैन। द्वापरमा लक्ष्य मेकम छ, द्वापरमा 1 लाख वर्ष धर्म हुँदैन। मेरो पालामा त राजा दिनै केन फलम गर्नु, एकै दिनमा फल पुरा गर्ने शक्ति मेरो छ, अझ मलाई मार्न खोज्ने भनेको छ उसले। त्यसो भए अब मेरो राज्यबाट निक्लेर त सबै मेरो भन्छस्, अब तँलाई म व्यभिचारमा, जुवामा, मदिरामा, हिंसामा तेरो बास होस्। महाराज नराम्रो मात्रै मलाई किन? तपाईँ त युधिष्ठिरको वंशमा त धर्मात्मा युधिष्ठिरको वंशमा यसरी घृणा गर्न पाइन्छ? एउटा त राम्रो दिनुहोस्। त्यसो भए लुटे चोरेको सुनमा बसेस भनेर बोल्न नजान्नु। उता भीमसेनले जरासन्धलाई मारेर लुटेर ल्याएको मुकुट त राखेको थियो दराजमा, त्यही दराज लगाएको थियो राजा परीक्षितको थियो। त्यही कारणले कलियुग गरे शिरमा बस्यो। समीर ऋषिका पुत्र श्रीकीको श्राप आएर अब राजा परीक्षितलाई श्राप लाग्ने काम भयो। हो, यो प्रकारले अब यहाँ के भन्नुहुन्छ ब्रह्माजी आफ्ना पुत्रलाई भने, हे पुत्र हो, तिमीहरूले साह्रै राम्रो प्रश्न गर्यौ। घोर कलियुगमा के हुन्छ? दुर्जनम दुष्टकर्मणम राज्ञ जमे विशेषण दुर्बल जायते। राजाको शक्ति दुर्बल हुँदै हुँदै जान्छ। देशे ग्रामे महत्कर्षम सिद्धन्ते साधुवेदा, देशमा गाउँमा साधुमा न्याय दिने कोही पनि हुँदैनन्। केवल आफ्नो बलबुँदाको धनेन बलवान लोके धनेन मूर्ख पण्डित, धन भयो भने मूर्ख पनि पण्डित कहलाउँछ, शक्तिहीन पनि बलवान कहलाउँछ, धनको बलमा विश्व चल्छ, सबै ब्रह्माजीले भनेको छ। यसै गरी अनि देशै ग्राममा सिद्धन्ते साधुवेदा स्वधर्मान विमुखान लोकान अन्य धर्म उपासित। स्वधर्मबाट विमुख भएर अन्य धर्ममा आश्रय, कुन अन्य धर्ममा? म्लेच्छ धर्म प्रवृत्त लोकबुद्धि प्रजायते। म्लेच्छ धर्ममा लागेर दुनियाँको बुद्धि त्यो म्लेच्छ धर्ममै जान्छ।
न देव न देवता प्रसाद न देवता, केलाई चाहियो देवी देवता, केलाई चाहियो पूजापाठ? हजुरले एउटा कुरा ज्ञान थाहा पाएको छैन होला, आज सुन्नुहोस् है, के थाहा पाउनुहोस्। हाम्रो नेपालमा जब यो गणतन्त्र घोषणा भयो नि, त्यतिखेर धर्म निरपेक्ष भन्ने कुरो पास गरायो कि गराएन? त्यसको अर्थ तपाईँहरूलाई थाहा छैन होला है। राष्ट्रको धर्म हुनै हुँदैन, व्यक्तिले गरे गरोस्, राष्ट्रको धर्म एउटै राख्नु हुँदैन, त्यसको नाम निरपेक्ष। पहिले त हिन्दू राष्ट्र थियो नि, हिन्दू धर्म थियो नि नेपालमा। राष्ट्रिय धर्म राख्यो भने सबै राष्ट्रिय धर्ममा लाग्छन्। धर्म जति निशानी नै मेट्नुपर्छ, निरपेक्ष बनाइदिनुपर्छ। उनीहरूलाई मात्रै त्यो कुरा थाहा भयो। यसको तत्त्व के हो भने नेपालमा राष्ट्रिय धर्म एउटै नरहोस्, के धर्म रहोस्, ख्रिस्टियनिटी धर्म चाहिँ रहोस्। उनीहरूले त्यही पास गरे हो नि त। हो, दुनियाँले त सम्झ्यो, ए राम्रो काम गरे, हामीले कति राम्रो काम गरे, निरपेक्ष ल्यायो भन्छन् उनीहरू। कसका लागि भन्दा नेपालभरिका जनताले राष्ट्रिय धर्म मान्नै नपाउने कानुन, राष्ट्रिय धर्म मान्नै नपाउने, त्यो कानुनले अर्थ हो निरपेक्ष हो। अब अर्थ जान्नु छैन, बुझ्नु छैन, सरकारले राम्रो गरेछ, व्यक्ति कति भ्रममा छ। हो, यो प्रकारले मैतल म्लेच्छ राज्यमा सम्राउँदैन, म्लेच्छको राज्य भनेर आउँछ। न देव न तत्प्रसाद न वेदा, न देवताको मर्यादा गर्छन्, न कुनै देवीको मर्यादा गर्छन्, न कुनै वैदिक धर्मको सनातनको मर्यादा गर्छन् भनेर ब्रह्माजी पहिले भनेको छ। त्यस कारणले उनीहरूले के भने, यो त धर्म भनेको त अफिम हो भनेन, अफिमको नसा भने। अर्को धर्मभन्दा बाहुनले गर्ने धर्म हो, बाहुन जति निखार दिनुपर्छ भनेर उनीहरूले बाहुनहरूको ध्वस्त गर्न थाले नि ठाउँ। धर्म मान्ने चिजै राख्नु हुँदैन। यो कसको पालामा थियो? रावणका पालामा थियो, औरंगजेबको पालामा थियो है। हो, यसै गरी हाम्रो देशमा पनि लाखौँ रुपियाँ डलर लिएर अनि बप्तिस्मा लिएर त हाम्रा देशका भूमि प्रधानमन्त्रीजीले न्युजमा सुन्नु भएन, यो केपी ओलीले 1 लाख रुपियाँ डलर पैसा लिएर धर्मनिरपेक्षको नाममा क्रिश्चियन धर्म लिए कि लिएन त केपी ओलीले? अनि 1 लाख डलर पाउनेले राष्ट्रभरि क्रिश्चियन बनाउनु बल गरे गरेन? हो, अहिले बालेन सरकारले त्यो प्रकारको पुरानो रीतिरिवाज सबै मेटेर प्राचीन धर्मलाई नेपालमा जोगाउनुपर्छ भन्दैछ। ताली दिनुहोस्। हो, अहिलेको बालेन सरकारको के गर्दैछ भने प्राचीन संस्कृति र प्राचीन सभ्यतालाई फेरि नेपालमा मिलाउनुपर्छ, फेरि नेपालीले यो तत्त्व प्राप्त गर्नुपर्छ। हो, सपुत कोही जन्मेको हुन्छ धरतीमा। हो, यस प्रकारले यसरी पहिला त यो धर्मको विरोध गर्नेलाई फाँसीको मृत्युको दण्डको सजाय पनि गर्दै हिँडे, तर धर्म के लिए जान भी देना ही सबसे महान भनेको छ। हो, धर्मका लागि जीवन गए जाओस्, तर जीवन माया गरेर धर्म फाल्नु हुँदैन। किन भन्दा गीतामा एउटा श्लोक छ, स्वधर्म निधनम श्रेय पराधर्म भयावह। हे अर्जुन, आफ्नो स्वधर्ममा मरेको धेरै राम्रो, पराधर्ममा जानु हुँदैन भनेको छ गीतामा नि। स्वधर्म निधनम श्रेय, आफ्नो स्वधर्ममा मरेको धेरै राम्रो, तर डरलाग्दो धर्ममा प्रवेश गर्नु हुँदैन। यो त कृष्णले कहिले भनेको कहिले भनेको हेर्नुहोस् है। हो, यो प्रकारले अब यहाँ के भन्नुहुन्छ तत्पर, अब तिलक हाम्रो नेपालमा अहिले अलिअलि चाहिँ काम हुँदैछ। राष्ट्रिय परिचय पत्र भनेर बनाउने भए नेपाल सरकारले। मेरो नातिले मलाई अस्ट्रेलियाबाट बोलायो, अनि म पासपोर्ट बनाउन गएको त तिलक मेटेर आउनुहोस्, तिलक मेट्नु पर्यो, टोपी फुकालेर आउनुहोस्, शिर खुला गरेर आउनुहोस्, अनि 5वटा औँलाले सही गर्नुहोस्। 5वटा औँलाले, हाम्रो त यो मात्रै थियो नि पहिला त दायाँ बायाँ, 5वटा औँलाले सही गर्नुहोस्। किन भन्दा त्यो फोटो राखेपछि नेपालमै हिन्दू सकिएछ भन्ने पारे हो नि त। अर्को के गरेको, दिदीबहिनीहरूले पोते नलाई फोटो खिच्नुपर्ने परिचय पत्रमा, अनि गहना लाउन नपाइने, अनि कपालको चुल्ठो बाट्न नपाइने, सिन्दुर लाउन नपाइने परिचय पत्रमा छ कि छैन यो? हो, त्यो के गरेको, नेपालबाट हिन्दुत्वको नाम निशाना समाप्त पार्न खोजेको। हेर्नुहोस् है। अनि तपाईँ हामी चाहिँ अब के गर्ने, बाध्यताले नातिले टिकट पठाइसक्यो अस्ट्रेलियाको पैसाको, बाध्यता भएर टोपी फुकाल्नु तिलक मेटेरै फोटो खिचाइ, के गर्ने हेर्नुहोस् है। अनि भित्र दुःख लागे पनि आफ्नो यात्रा गर्नु छ, नातिको कमाएको पैसा खेर जाने हो, अपडाउनको टिकट प्लेनको गरिदिएछ नातिले, त्यसका लागि भुक्कै जस्तै बनेर गए। अनि भित्र दुःख त छ नि। हो, यो प्रकारको आजको होइन, ब्रह्माजीले पहिले भनेको छ न देव न तत्प्रसाद नवेद म्लेच्छ धर्म लोकोदि प्रजायते मैतल म्लेच्छ राज्यवंश प्रवर्तते। अनि पृथ्वीभरि म्लेच्छको राज्य बढेर आउँछ। अनि एउटा के हुन्छ, छोरा हो हेमेर सनकादिको हो, हस्तिनापुर रम्य म्लेच्छ राज्य क्रमे गति। हस्तिनापुरमा एउटा म्लेच्छको राजा हुनेछ, त्यसले के गर्छ, अनुलोम विलोम परस्पर विग्रह भवेत, एउटा पनि हिन्दुत्व राख्न दिँदैन। प्रत्येक हिन्दूलाई अब 74 भन्दा जनै डढायो अङ्ग्रेजहरूको पालामा। अनि पहिला पहिला चिठी लेख्दा चिठीको पछाडि 74 अङ्क लेख्ने चलन थियो, 7 र 4। यो किन लेखेको हो भन्दा एउटाको चिठी अर्काले खोलेमा ब्राह्मणको जनैको सिकाको हत्या लागोस् भनेर 74 लेख्ने चलन। अहिले त मोबाइलले काम चलिरहेको छ, 74 लेख्नै पर्ने हो। यसरी त्यो 74 भन्दा जनै जलायो। गाई साधु सन्त यहाँ के लेखेको छ, हरिद्वार कयौँ गौ त विघन्न, हरिद्वार जस्तो मन्दिर तोडिदियो, कयौँ गाई काटेर समाप्त गरिदियो। त्यति मात्रै होइन, केवल बनारसको विश्वविद्यालय विश्वनाथको मन्दिर शिवजीको मन्दिरमा अहिले नै गएर हेर्नु होला, प्रत्यक्ष प्रमाण, विश्वनाथको मन्दिरमा तरबारले छम्मा हानेर काटिएको मूर्ति छ अहिले बनारसमा, शिवजीको विश्वनाथको मन्दिर। पहिला त्यहाँबाट खण्डन सुरु गरे, हरिद्वार जस्तो मठ मन्दिर तोडे, साधु सन्तलाई जेल हाले, मठ मन्दिर सबै वेद पुराण गीता भागवत सबै पोले। के को लागि भन्दा यसको पनि कारण छ है। के कारण? हस्तराज पुरमे म्लेच्छराज क्रमे गते अनुरूप परस्पर विग्रह भवेत। ब्रह्माजीले भन्नुभयो यही कुरालाई शास्त्रमा के छ भन्दा जब धर्मको अस्तित्व समाप्त गरिदिन पाए एक छत्र राज्य गर्न पाइन्छ भन्ने कुरा सोचेर त्यो गरेको थियो। र यसरी त्यतिखेर धर्म बचाउनका लागि भारतमा 3-4 जना यस्ता कर्मठ भई इतिहास छ। एउटा झाँसीकी रानी कर्मबाई, एउटा छत्रपति शिवाजी, एउटा गुरु गोविन्द सिंहका परिवार भनौँ तेगबहादुर आदि, अर्को महाराजा छत्रसाल। यिनले हिन्दू धर्मका लागि दिनो ज्यान दिएर अगाडि बढे, उनीहरूको स्वर्णाक्षरीमा नाम लेखिएको छ। यसरी तेगबहादुरलाई कतिसम्म गरे, नानक धर्मको मत चलाएका थिए गुरु गोविन्द सिंहले, उनका दुईटा छोरा त दिवालमै हालेर गाह्रोमा पुरिदिए। तर तेगबहादुरलाई पक्रेर लिएर गएर के भन्यो भने, हे तेगबहादुर, तेरो हिन्दू धर्म छोड्दे, तँलाई दिल्लीको राज्यको राजा सिंहासन देउला, राजा बनिहाल भनेर सोधे। मैले धर्म छोडेर राजा हुँदा कति सय वर्ष बाँच्छु भन्यो तेगबहादुरले। त्यो त ग्यारेन्टी छैन, त्यसो भए मर्ने संसारमा धर्म छोडेर राजा हुन्न भने तेगबहादुरले। त्यसो भए रोजी रोजी 5वटी तरुणी युवती बिहा गर, त हामी दिन्छौँ तरुणीहरू, अनि म कति सय वर्ष बाँच्छु भने तेगबहादुरले, त्यो त ग्यारेन्टी। त्यसो भए म मर्ने जिन्दगीमा तरुणीको विवाह गरेर म किन धर्म छोड्दिनँ भने उनले। त्यसो भए करोडौँ रुपियाँ लिइन त, अनि म कति सय वर्ष बाँच्छु त्यो त ग्यारेन्टी छ। त्यसो भए पैसा लिएर धर्म बेच्दिनँ। यसले टेरेन, यसलाई चेपुवामा हालेर नट कसेर यसलाई च्यापिदेऊ भन्ने हुकुम भयो बादशाहको। अनि फर्मा जस्तो चारैतिर फर्मा बनाएर हालेर नट कसियो, च्यापियो, शरीर पटपटी फुट्यो नि, रगतका धारा लागे। छोड्छ धर्म, जाने गर छोड्दिन भन्यो तेगबहादुरले। यसले टेरेन, आरो लाएर चिर भनेर आदेश दियो। अनि तेगबहादुरले त्यो च्यापिएका ठाउँबाट भने पक्नुहोस्, आरो लाएर चिर्ने हो भने चिर्ने व्यक्तिलाई दुःख भएको म सहन सक्दिनँ, त्यो तरबारमा खुब धार बनाउनुहोस्, साल लाउनुहोस्, तेजिलो बनाउनुहोस्, स्वाट्ट चिर्नुहोस्, म बिस्तारै चिरिन मन्जुर छैन, स्वाट्टै चिरिन मन्जुर छु भने चिरेरै मारिदियो तेगबहादुरलाई। अहिले पत्रिका आउँछ दिल्लीबाट 3-3 महिनामा, हेर्नुहोस् है, नानकको पत्रिका। त्यो पत्रिका मैले राखेको छु, किन तेगबहादुरको दशा मैले पढेर। यतिसम्म अन्याय गर्दथ्यो, चिरेरै मारे। हो, हाम्रो देशमा पनि सप्ताह शहीद सप्ताह भन्ने मनाउँछ नि हाम्रो राष्ट्रले। शहीद सप्ताहमा 7 दिन मनाउँदा कस्ता कस्ता शहीद भए, धर्मलाल भए, अनि धर्मभक्त माथि भए, गङ्गालाल भए, दशरथचन्द्र भए नि। अब धर्मभक्त माथेमाको इतिहास तपाईँहरूले पढेको होला। इतिहास पढ्दा राजाहरूलाई राणाहरूलाई कुस्ती सिकाउँदै थिए धर्मभक्त माथेमा, श्रेष्ठ नेवार जातिमा।
धर्मभक्त माथेमा उनलाई काम राणाहरूको विरोध गरेको भएर खुला मञ्चमा खरीका रुखमा झुन्ड्याएर मार्ने आदेश भयो राणाहरूको। धर्मभक्त माथेमालाई घाँटीमा डोरी कसेर रुखमा झुन्डाइयो। उनी बलिया थिए, ठुलो झड्का त्यो हाँगाबाट झर्दा हाँगो लछारिएर भाँचिएर तल पछारिन आए। अनि जुन उठ्यो भने ए काठहरू कमजोरी हाँगामा किन झुन्डायो, मार्ने छ भने बलियो हाँगामा झुन्डाउ। त्यसरी झुन्डिएर मर्न तयार भए धर्म माथेमा। हिजो आज गाडीले किच्यो भने नि ल शहीद बन्यो, ल 7 लाख तिर। शहीद कसलाई भनिन्छ? जसले जीवन जस देशका लागि मर्छ त्यो शहीद हो। हो, त्यस्ता प्रकारका शहीदहरू थिए। यसै गरी बादशाह औरङ्गजेबले साधु सन्तलाई यहाँ प्राणनाथजीको ललकार के हो? राजा नै मलो रे राणे राय तोडो धर्मजात्रा कोही दौडो जागो जोद्धार उठे अन्य निर्गुणे छोडो उठा खड्ग क्षेत्र धर्मजाति हिन्दुआन सत सतमा जोडबाट त्रकान त्रैलोक्य उत्तम खण्ड भरतको ताम उत्तम हिन्दू धर्म ताके छात्र आइरहँद शर्म। यो प्रकारको ललकार प्राणनाथजीको थियो। प्राणनाथजीको ललकार त्यसरी थिएन भने धरतीमा हिन्दू धर्मको नाम निशाना समाप्त हुन्थ्यो। हेर्नुहोस्, भारतको एउटा कविले कति राम्रो यो प्राणनाथजीको देनको बारेमा एउटा कवाली भजन गाएका छन्। म गाउँछु, त्यहाँ बजाउनुहोस्, अत्यन्त मार्मिक भजन छ। प्राणनाथजीको then नभए आज न शिव धर्म रहन्थ्यो, न वैष्णव धर्म रहन्थ्यो, न शाक्त धर्म रहन्थ्यो, न सनातन रहन्थ्यो, केही पनि रहँदैन थियो। सबै धर्मको जग बसालेर महान धर्मको खम्बा गाड्ने प्राणनाथजी भन्ने भजन छ है, सुन्नुहोस्। अगर प्राण प्यारा हमारा न आता तो हामी फिर नजर ये किनारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा हमारा न आता तो हामी फिर नजर ये किनारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा। हिंदुओं के मंदिर दिखाई न देते, दिखाई न देते, अगर तार तुम देने हारा न आता, अगर तार तुम देने हारा न आता। अगर प्राण प्यारा हमारा न आता तो हमें फिर नजर ये किनारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा। घर घर में मस्जिद हमें नजर आते, घर घर में मस्जिद हमें नजर आते, अगर के सब्जी का दुलारा न आता, अगर के सब्जी का दुलारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा हमारा न आता तो हमें फिर नजर ये किनारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा। न मंदिर ये होते न मेले ये होते, न मंदिर ये होते न मेले होते, अगर हिंदुओं का उबारा न आता, अगर हिंदुओं का उबारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा हमारा न आता तो हमें फिर नजर ये किनारा न आता। अगर प्राण प्यारा, अगर प्राण प्यारा, अगर प्राण प्यारा। अब यसको अर्थ सुन्नुहोस्। अगर भनेको अथवा, श्री प्राणनाथजी धरतीमा नआएको भए। प्राणनाथजीको विषयमा वेदमा के लेखेको छ? प्राणनाथ परा भक्ति, प्राणनाथ परो मतः, प्राणनाथ परा धर्म, मोक्षादि सर्व प्राणिनाम। एउटा प्राणनाथ नाम गरेको व्यक्ति कलियुगमा आउँछन्, सबैभन्दा परको भक्ति, सबैभन्दा परको धर्म, सबैभन्दा परको मन्त्र ल्याएर प्राणी मात्रलाई मोक्ष गराउँछन् भन्ने मुण्डको उपनिषदमा लेखेको छ कहिले कहिले। अब अगर प्राण प्यारा हमारा ना आता तो हमें फिर नजर किनारा ना आता। हामी आज घर घरमा कहीँ वैष्णव, कहीँ शैव, कहीँ शाक्त, कहीँ सनातन, सारा देवी देवताका मठ मन्दिर देख्न पाइएको छ नि राष्ट्रभरि। हो, यदि प्राणनाथजी नआएको भए कुनै देवी देवताको मठ मन्दिर बाँकी रहनेवाला थिएन। के हुन्थ्यो भन्दा न अगाडि के भन्नुहुन्छ कवि भने, यदि प्राणनाथजी नआएको भए घर घरमै मस्जिद हामी नजर आता, घर घरमा मस्जिद आउँथ्यो, मन्दिर हुँदैन थियो। अगर केशवजीका दुलारा नाथ, केशव ठाकुरका छोरा प्राणनाथजी नआएको भए एउटा पनि देवी देवताको मठ मन्दिर न भारतमा न नेपालमा कहीँ पनि रहनेवाला थिएन। कसका देनले आज सारा देवी देवता मान्न पाएको छ सारा समाजले? यो केवल प्राणनाथजीको then हो। अगाडि गएर न मन्दिर हुन्थ्यो न मेले हुन्थ्यो, अगर हिन्दूका उबारा नआता, हिन्दू धर्मका रक्षक बनेर प्राणनाथजी आएको भए यो केही अस्तित्व रहनेवाला थिएन। हो, त्यस कारणले अब यहाँ प्राणनाथजी बुद्धिको अवतार कसरी भन्दा अक्षर ब्रह्मको जागृत बुद्धि आएर प्राणनाथजी बुद्ध अवतार, परमधामको सम्पूर्ण जागृत शक्ति आफ्ना दिनमा राज्यलाई बसाएर सम्पूर्ण भेद खोलेको देवचन्द्र बुद्ध अवतार। देवचन्द्र बुद्ध अवतारको विषयमा प्रथम स्कन्ध भाव तेस्रो अध्यायको 24 श्लोकमा देवचन्द्रजीलाई बुद्ध अवतारको संज्ञा दिएको छ। अनि प्राणनाथजी चाहिँ अक्षर ब्रह्मको जागृत बुद्धि आएर बस्यो भने प्राणनाथजी 24 अवतार हुँदा 25 अवतार हुँदैन। यहाँ कलशमा लेखेको छ अवतार जब अवतार दोस्रो अवतारका क्या काम भनेको छ। हो, किनभने 24 अवतार हुँदा 25 अवतार हुँदैन। 22 अवतार विष्णुले ल्याउनुहुन्छ, 23 अवतारमा देवचन्द्रको, 24 प्राणनाथजीको, अर्को 26 अवतारै हुँदैन। हो, 24 अवतारभन्दा अरू नभएको हुनाले प्राणनाथजी नै बुद्ध अवतार हो। र उहाँले सम्पूर्ण प्रकारको यो तारतम तत्त्वको आधारलाई लिएर 4 वेद, 4 उपवेद, 6 शास्त्र, 9 व्याकरण, 21 स्मृति, उपनिषद, पुराण, महाभारत, रामायण, भागवत आदिको निचोड सार खिचेर तारतमवाणी तयार गर्नुभयो। यो कसका लागि? विश्वभरिको मानवका लागि, प्रणामीका लागि मात्रै होइन, विश्वभरिको मानवका लागि एउटा दिग्दर्शन यन्त्रको रूपमा यो ग्रन्थ तयार भएको हुनाले यसको ज्ञान अनमोल ज्ञान छ। र यहाँ हाम्रो लामो समयको प्रसङ्ग गर्नलाई समय 3 नागिसकेको हुनाले म 2 नागेपछि नै यहाँ बसेको हुँ। र यिनै वचनको साथमा हाम्रो सर चुडा प्रसादजीले राखेको प्रश्नको उत्तरमा बुद्ध अवतार प्राणनाथजी भनेको कारण यसरी है भनेर मैले प्रमाण दिएँ। देवचन्द्रजी ज्ञानको बुद्धिको अवतार, प्राणनाथजी अक्षरको जागृत भएको बुद्धिको बुद्ध अवतार, अनि भगवान विष्णुका 10मा अवतारमा गरिएका चाहिँ सिद्धार्थ गौतम बुद्ध अवतार। सिद्धार्थ गौतमले शान्तिको बाटो ल्याउनु भयो विश्वमा, देवचन्द्रजीले तारतमको ज्ञान ल्याएर खोलिदिनु भयो, प्राणनाथजीले विश्वमा तारतमको डङ्का नै बजाइदिनु भयो। यस प्रकारले प्राणनाथजी बुद्ध अवतार यसरी भएको हो भन्ने प्रमाणका साथमा अहिलेको कथाको प्रसङ्गलाई यही पूर्ण विराम गरियो। बोलो श्री सच्चिदानन्द पार ब्रह्मको, अखण्ड ब्रह्मधामको, प्राणी मात्रको 24औं वार्षिक महोत्सवको।
जय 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 हो जय।
अब प्राणनाथजीको विषयमा एउटा भजन गाउनुहोस्। प्राणनाथजीको विषयमा एउटा भजन गाएर अनि आरती।
पण्डितजीलाई म एउटा आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु। मलाई धेरै जिज्ञासा लाएर यो लामो समय भयो मैले पण्डितजीलाई प्रश्न गर्नु खोजेको थिएँ।